सम्पूर्ण दर्शकवृन्दहरूलाई नयाँ युवा नयाँ सोच नेपालको यो अर्को लाइभ श्रृङ्खलामा स्वागत गर्न चाहन्छौँ। सर्वप्रथम त हाम्रो नियमित झैँ हामीले साङ्केतिक विरोध जनाउने गरेका छौँ सीमा अतिक्रमण विरुद्धको विधान श्रेष्ठ, रिता उपाध्याय र जेपापीको माछी मार्न जाउन दाजै कालापानीमा भन्ने गीत बजाएर सुरुमा त्यो गीत बजाउँछौँ, त्यस पछाडि हाम्रो कार्यक्रम अगाडि बढाउनेछौँ।
माथिबाट जाउन दाजै काला पानीमा, माथिबाट जाउन दाजै काला पानीमा।
छेकी बारी धुवाली महाकालीमा,
माथिबाट जाउन दाजै काला पानीमा, माथिबाट जाउन दाजै काला पानीमा।
माछी वनको काँडाले कहिले नि कोरेन फलामे काँडाको तार अहिले। वनको काँडाले कहिले नि कोरेन फलामे काँडाको तार अहिले।
मन परे होइन गाँठे हाम्रो पानीमा, मन परे होइन गाँठे हाम्रो पानीमा।
हालै छ घाउ अठारको नाला पानीमा,
माथिबाट जाउन दाजै काला पानीमा, माथिबाट जाउन दाजै काला पानीमा।
नेपाली खै कुरा बुझेको मन परी जनसङ्ख्या बढेको। नेपाली खै कुरा बुझेको मन परी जनसङ्ख्या बढेको।
विदेशको नोकरीको भर छैन, विदेशको नोकरीको भर छैन।
फर्केर आउँदा घर छैन।
माथिबाट जाउन दाजै काला पानीमा, माथिबाट जाउन दाजै काला पानीमा।
नचाहिने ढोका स्वदेशी हो कम्मरै कस। नचाहिने ढोका स्वदेशी हो कम्मरै कस।
मेला भर्न जाउन दाजै मेची बगरा, मेला भर्न जाउन दाजै मेची बगरा।
पशुपति नगर जङ्गे पिलार,
माथिबाट जाउन दाजै काला पानीमा, माथिबाट जाउन दाजै काला पानीमा, माथिबाट जाउन दाजै काला पानीमा, माथिबाट जाउन दाजै काला पानीमा।
र यो साङ्केतिक विरोधसँगै दर्शकवृन्दहरूलाई फेरि स्वागत गर्दछौँ। दर्शकवृन्दहरू, तपाईँहरूलाई अवगत भएकै कुरा हो, हामीले नेपालमा बन्दाबन्दी नेपाल सरकारले लागू गरिसके पछाडि विभिन्न कार्यक्रमहरू चलाइरहेका छौँ, साहित्यिक कार्यक्रमहरू चलाइरहेका छौँ, त्यसै गरी ज्ञानवर्धक शैक्षिक कार्यक्रमहरू चलाइरहेका छौँ, त्यसै गरी कहरको वरिपरि रहेर स्वास्थ्यकर्मी जनप्रतिनिधिहरूमा विभिन्न स्थानीय तहका जनप्रतिनिधिहरू, प्रदेशका माननीय सांसदहरू हुँदै सङ्घीय सरकारका माननीय सांसदहरू लगायत विभिन्न क्षेत्रमा आबद्ध व्यक्तित्वहरूसँग कुराकानी गरिरहेका छौँ। र यो गीत बजाइरहँदाखेरि तपाईँ हामीले भर्खरै खबरहरू पाइरहेका छौँ। नेपाल सरकारले जुन किसिमको एउटा भारतसँगको सीमामा जुन एउटा अतिक्रमण भएको कुराहरू आइरहँदाखेरि सर्वप्रथम त 2000 आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रममा राष्ट्रपति श्रीमती सम्माननीय श्री विद्यादेवी भण्डारीले नेपालको नक्सा सार्वजनिक गर्ने घोषणा गरे सँगै त्यस पछाडि मन्त्री परिषदबाट नेपालको नयाँ नक्सा पारित भएर आज माननीय मन्त्रीज्यूले पद्मा अर्यालज्यूले अघि भर्खरै मात्रै नेपालको राजनैतिक र प्रशासनिक नक्सा सार्वजनिक गर्नुभएको छ। एउटा त्यो खुसीको माहौल पनि हो हाम्रो लागि र त्यसमा विभिन्न व्यक्तित्वहरूको इतिहासदेखि आजसम्म नै एक किसिमको युवा वर्गहरूको हात छ र एक किसिमको आज संयोग पनि छ। हामी त्यही क्षेत्रमा विभिन्न धेरै विगत लामो समयदेखि काम गरिरहनु भएको एक विशेष अतिथिसँग कुराकानी गर्नेछौँ र सबैभन्दा सुरुमा आजको अतिथिको बारेमा म जानकारी गराउन चाहन्छु। उहाँ राष्ट्रिय युवा परिषद नेपालको निवर्तमान कार्यकारी उपाध्यक्ष पनि हुनुहुन्छ, त्यसै गरी नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य पनि हुनुहुन्छ, माधव_प्रसाद_ढुङगेल सर हुनुहुन्छ। सर, तपाईँलाई सर्वप्रथम स्वागत गर्छौँ।
धन्यवाद।
र दर्शकवृन्दहरू, हामीले सदा झैँ तपाईँहरूको प्रश्नहरू पनि केही महत्त्वपूर्ण र प्रतिनिधि प्रश्नहरूलाई अन्तिममा आजको विशेष अतिथि मार्फत सम्बोधन गर्नेछौँ। युवाकै क्षेत्रमा र युवाकै वरिपरि रहेर हामी कुराकानी गर्नेछौँ। त्यो भएर तपाईँहरूलाई पनि अन्तर्वार्ताको क्रममा कुनै जिज्ञासा प्रश्नहरू भएमा हामीलाई राख्नुहोला, गर्नेछौँ। र आज हामी मुख्यतया नेपाली समाज र युवा, त्यो भित्र पनि युवाहरूको चेतना, नेतृत्व, जिम्मेवारी, सशक्तिकरण, चुनौती र अवसर, यी पाँचवटा थिमभित्र रहेर नै आजको हाम्रो कुराकानी गर्नेछौँ। सर्वप्रथम माधव सरको व्यक्तिगत अहिले कसरी समय बिताइरहनु भएको छ, निकै कसरी बिताइरहनु भएको छ बन्दाबन्दीको समयमा, त्योबाट नै सुरु गर्न चाहेँ सर, कृपया।
सबभन्दा पहिले तपाईँले बजाउनु भएको गीतको आज सन्दर्भको दिन पनि छ। आज पहिलो पटक नेपाल सरकारले युवा र विद्यार्थीहरूले सडकमा उठाएका मुद्दा, निरन्तर यो देशका सडकमा गुन्जिएको आवाज, सधैँभरि विश्वभर गएका नेपालीहरूले अन्तर्मनको ढुकढुकीका रूपमा चाहिँ उठाइरहेको आवाज, जसको आज सरकारको तहबाट पहिलो पटक सम्बोधन भएको छ र नेपाल सरकारको नीति तथा कार्यक्रममा र अहिले जुन एउटा नक्सा समेत सार्वजनिक गरेर आफ्नो भूमिलाई एउटा आँटका साथ, साहसका साथ यो मेरो भूमि हो भनेर सरकारले जुन एउटा चाहिँ साहसका साथ घोषणा गरेको छ, जसले आम नेपाली जनताको अब साझा मुद्दा, साझा चाहिँ नक्सा हो यो, नेपालभित्र चाहिँ अब कुनै डिबेट छैन है भन्ने कुरा सरकारले लिड गरेको स्थितिमा मलाई लाग्छ आज देशभरका राष्ट्रवादी नेपालीहरू, विश्वभर छरिएर बसेका राष्ट्रवादी नेपालीहरूलाई म हार्दिक बधाई दिन चाहन्छु, शुभकामना पनि दिन चाहन्छु र नेपाल सरकार जसले यो एउटा स्टेपको थालनी गरेको छ, अब अर्को पुस्ताका निमित्त सीमा विवादको विषयवस्तु चाहिँ कुनै इस्यु नबन्ने गरी यो देशका 71वटा स्थानमा, 23 जिल्लाका 71 स्थानमा भएको सीमा विवादको मुद्दालाई समाधान गर्ने साहसका साथ राष्ट्र सरकार अगाडि बढ्छ र समग्र नेपाली जनताको साथ रह्यो भने सायद यही बेला यो चिजको समाधान गर्न सकिनेछ भन्ने मैले विश्वास पनि व्यक्त गर्न चाहन्छु। अब दोस्रो कुरा, अहिले हामी कसरी बिताइरहनु भएको छ भन्ने कुराको सन्दर्भमा अहिले घरमा बसेर यस्तै युवाहरूले गरेका अन्तर्क्रिया कार्यक्रमहरूमा आफ्ना विचारहरू प्रशिक्षकहरूमा प्रशिक्षकको रूपमा प्रस्तुत भएर केही विचार प्रवाह गर्ने कुराहरू, आइडिया सेयर गर्ने कुराहरू चाहिँ निरन्तर दिनमा एउटा दुईटा तिनवटा भइरहेकै छन्। यसलाई हामीले निरन्तर दिएकै छौँ। त्यसको अलावा महाभारत, रामायण अथवा विश्वको हिस्ट्री लगायतका घरमा रहेका अरू पुस्तकहरू, अब शिक्षा सम्बन्धी केही दस्तावेजहरू, राजनीतिक शास्त्र सम्बन्धी केही दस्तावेजहरू, अब यस्तै विषयवस्तुमा अलिकति अध्ययनमै पढ्दा समय खर्चिएको अवस्था छ। अनि त्यसपछि अर्को भनेको घर परिवारसँग अलिकति डिफ्रेन्टली कहिले पनि नपाएको समय परिवारसँग प्राप्त भएको अनुभूति भएको छ। छोराछोरी घर परिवारसँगको अत्यन्तै एट्याचमेन्ट भएको एउटा चाहिँ यो 2 महिनासम्मको बसाइ, त्यसले एउटा डिफ्रेन्ट फिलिङ्स निर्माण पनि गरेको छ। र सँगै अब मलाई लाग्छ यी बहस, यी छलफल, यी अन्तर्क्रिया र युवाहरूको चासो र अहिलेको कोरोना जुन विश्वको महामारीबाट उन्मुक्ति पाउने विषयवस्तुका सन्दर्भ र यसको प्रभाव कसरी बढिरहेको छ र यसले कतिसम्म हामीलाई असर गर्न सक्छ भनेर विश्वभरका देशहरूको जुन एउटा डाटालाई हेरेर त्यसको अध्ययन पनि थोडा थोडा अध्ययन पनि गरिरहेको छु मैले। यो हुँदाखेरि अब हामीले के गर्नुपर्छ, वे फरवर्ड के हो भन्ने विषयमा पनि एउटा आन्तरिक बहस छलफल गर्ने र एउटा वे आउट दिनको लागि के बाटो हुन सक्छ भन्ने चिन्तन मनन गर्ने दस्तावेजहरू त्यस्ता चाहिँ च्यानलहरू मार्फत अरू विभिन्न इन्फर्मेसनहरू लिने काम पनि मैले गरेको छु। बस अहिले यिनै चिजहरूमा समय बितिरहेको छ।
जस्तो माधव सर, अब तपाईँ लामो समयसम्म राष्ट्रिय परिषदको कार्यकारी उपाध्यक्षको रूपमा काम गर्नुभयो, त्यो भएर त्यो कुरालाई हामी तपाईँ आउनुभएको मौकामा त्यो छुटाउन चाहँदैनौँ। सर्वप्रथम हामीलाई जानकारी गराइदिनुहोस् न, जस्तो राष्ट्रिय परिषदको विभिन्न कार्यक्रमहरू थिए, पूर्व निर्धारित कार्यक्रमहरू थिए, जस्तो मुख्य गरी स्थानीय तहहरूमा नमुना युवा संसद लगायतका विभिन्न कार्यक्रमहरू थिए। जब कोरोनाको महाव्याधि विश्वमा देखिएर नेपालमा पनि बन्दाबन्दी घोषणा भइसके पछाडि तपाईँहरूको पूर्व निर्धारित कार्यक्रमहरूमा, राष्ट्रिय परिषदको कार्यक्रमहरूमा के कस्ता असर, कसरी असर पुगेको छ, त्यो जानकारी गराइदिनुहोस् न।
अब पहिलो कुरा त यो युवा परिषद पहिलो संस्था, यो 4 वर्ष मात्रै भयो यसको स्थापना भएको, यो चाहिँ स्टार्टिङ फेजमा भएको, यसको कर्मचारी संरचना स्टेबल नभएको, यसको ऐन सङ्घात्मक ऐन बनि नसकेको, यसका तलसम्म संरचना स्थापित भइ नसकेको अवस्थामा अहिले पनि हामी कायम छौँ। जब यसले फाउन्डिङ भाइस प्रेसिडेन्ट हुने मौका नेपाल सरकारले मलाई दियो र त्यसको स्टार्टिङ फेजमा त्यसका भिजनहरू निर्माण गर्ने, कार्यक्रमिक योजनाहरू बनाउने, बजेटको प्लानिङ गर्ने र के के काम गर्दा युवाहरूको चाहिँ इनर्जाइज हुन सक्छ, कुन उमेरका युवालाई के कुरामा फोकस गर्नुपर्छ र त्यो युवाको समस्या के छ भन्ने कुरा चाहिँ यो भिजन 2025 ले आइडेन्टिफिकेसन गरेका विषयवस्तुहरूलाई प्रभावकारी कार्यान्वयन गर्नका लागि कसरी अगाडि बढ्नुपर्छ भन्ने विषयमा केही कार्यक्रमिक योजनाहरू हामीले 4 वर्षमा प्रस्तुत गऱ्यौँ। जसमध्ये 16देखि 24 वर्षका युवाहरूको लागि हामीले युथ पार्लियामेन्टलाई एउटा हब प्रोग्रामको रूपमा अगाडि सार्यौँ। त्यसै गरी युथ ट्यालेन्ट हन्ट भनेको विभिन्न क्षेत्रमा यङ साइन्टिस्टहरूको बिचमा कम्पिटिसन गराउने, भिजन कम्पिटिसन गरेर त्यसका टप 10लाई पुरस्कृत गर्ने, देशव्यापी रूपमा त्यसको चाहिँ कम्पिटिसन गराउने, हाजिरी जवाब कुनै राष्ट्रले घोषणा गरेका इस्युहरूमा हाजिरी जवाब जस्ता के अरे वक्तृत्व कला जस्तो विषयवस्तु राख्ने, भिजनहरू एब्जर्भ गर्ने, नयाँ पुस्ताका भिजनहरूलाई राष्ट्र प्लानिङ कमिसनसम्म पुर्याउने, सरकारको माथिल्लो तहमा त्यो विषयवस्तुलाई चाहिँ नयाँ पुस्ताले सोचेको राष्ट्र बनाउने सोच के के हुन सक्छन्, त्यस्ता चाहिँ उत्कृष्ट सोचहरूलाई चाहिँ नेपालको योजनाको एउटा तहसम्म पुर्याइदिने गरी हामीले जुन एउटा चाहिँ कन्सेप्ट चाहिँ 16देखि 24 वर्षका युवाहरूको लागि गऱ्यौँ। सँगै त्यही 16-24 वर्षकै युवामा बढ्ता फोकस हुने गरी हामीले यङ साइन्टिस्टहरूको लागि रिसर्च ग्रान्टको कुरा, यङ साइन्टिस्टहरूका कन्फरेन्सहरू गर्ने कुरा, उनीहरूका विचारहरूको मन्थन गराउने कुरा, 10 वर्षीय रणनीतिक योजना तयार गर्ने कुरा र इनोभेसन र साइन्स एन्ड टेक्नोलोजीको महत्त्व सिङ्गो पोलिटिक्स पोलिटिसियनलाई, सिङ्गो सरकारलाई त्यसको चाहिँ मूल्य चाहिँ दर्शाउने कुरा र उनीहरूलाई उत्साहित प्रोत्साहित गरेर नेपालभित्र बस्ने इन्भाइरोमेन्ट बनाउने कुरामा हामीले 16-24 वर्षको युवालाई फोकस गरेका थियौँ र ती कार्यक्रमहरू ठुलो साइजमा त होइन, फेरि पनि म भन्छु, किनकि अहिले साइज ठुलो लिने बेलामा कोरोनाका कारणले बजेटको साइज ठुलो रूपमा विकास हुन सकेका छैन, तर ती प्रोग्रामहरू निरन्तर छन्। अहिले सरकारले जस्तो युथ इनोभेसन सेन्टर निर्माण, इन्क्युबेसन एन्ड इनोभेसन सेन्टर चाहिँ युवा परिषदको पहल कदमीमा गत वर्ष 7वटै प्रदेशमा त्यसमा चाहिँ कन्सेप्टहरू लिएर जाने र अहिले एउटा प्रदेशमा एउटा केन्द्रमा दुईटा मोडल खडा गर्ने भनेर गत साल सुरु गरिएको विषयवस्तु अहिले 1 नम्बर प्रदेशमा त्यहाँको प्रदेश सामाजिक विकास मन्त्रालय, राष्ट्रिय युवा परिषद र मदन भण्डारी स्मृति प्रतिष्ठान त्रिपक्षीय समझदारीमा मदन भण्डारी स्मृति प्रतिष्ठान इटहरीमा त्यसको चाहिँ एउटा प्रारम्भ भइरहेको छ। त्यसको यसै वर्ष केही युवाहरूलाई 100-200 युवालाई कामको प्रारम्भ गर्ने गरी तयारी भइरहेको छ। सायद त्यो प्रोसेस अगाडि बढिसकेको अवस्था छ, विधि बनिसकेको छ, ती सरकारले चाहिँ एउटा ओन पनि गरिसकेको छ, त्यसको आफ्नो दायित्व पुरा पनि भइसकेको छ। त्यसै गरी केन्द्रको हकमा काठमाडौँ विश्वविद्यालय, राष्ट्रिय युवा परिषद र नमोबुद्ध चाहिँ गाउँपालिकाको बिचमा समझदारी भएर ठाउँ समेत निर्णय भइसकेर अगाडि बढिसकेको अवस्था छ। यी दुईटा चिजलाई साँच्चै कार्यान्वयनमा पुर्याइयो भने एउटा नमुना खडा हुन्छ र अहिले यस वर्षको नीति तथा कार्यक्रममा चाहिँ सातै प्रदेशमा युथ इनोभेसन सेन्टर स्थापना गरिनेछ भन्ने कुरा समेत उल्लेख भएर आएको हुनाले यो विषयवस्तु नेपाल सरकारले राम्रो गरी सम्बोधन गरेको छ भन्ने कुरा पनि म यो मिडिया मार्फत प्रश्न पार्न चाहन्छु।
त्यसै गरी अब त्यो बाहेक अब अर्को फेज भनेको चाहिँ युवाहरूलाई ट्रेनिङ, अब सिप विकासको कुरासँग जोडिएको कुरा छ जसलाई हामीले सुरुवात गरेका थियौँ। त्यो सिप विकासको कुरा, युवालाई उद्यमशीलताको निमित्त सहुलियतपूर्ण कर्जा र स्टार्टअप फन्डको कुरा, युवा परिषदकै पहल कदमीमा चाहिँ युवा परिषदकै कदमीमा चाहिँ प्लानिङ कमिसनले अहिले भर्खरै त्यसको सूचना समेत जारी गरेको अवस्था छ र त्यो प्रोग्राम युवा परिषदमै आउने गरी प्रक्रिया पनि थालनी भइसकेको अवस्था छ। त्यो स्टार्टअप फन्डको कन्सेप्ट, शैक्षिक प्रमाणपत्रको आधारमा त्यसलाई चाहिँ प्रोजेक्ट लोनको रूपमा चाहिँ दिने गरी त्यो कन्सेप्टलाई विकास गर्ने तयारी पनि भइरहेको छ र 8वटा 9वटा सहुलियतपूर्ण कर्जालाई सहज र व्यवस्थित बनाउने कुराको सन्दर्भमा गत सालबाटै त्यसको प्रक्रिया थालनी भएको छ। 30,000को एराउन्डमा युवाहरूले त्यसको सुविधा लिइसकेका छन्। अब त्यो सङ्ख्यालाई 1 लाख 1.5 लाखको रेसियोमा एक वर्षमा पुर्याउन सकियो भने त्यसले भोल्युममा युवाहरूलाई केही सन्देश दिन सक्ने अवस्था बन्छ भनेर हामी त्यसको सरलीकृत एउटा चाहिँ प्रोसेसको निमित्त सहजीकरण गरिरहेका छौँ र युवा परिषदले त्यसमा नेपालका कमर्सियल बैङ्कहरूलाई पनि त्यहाँ सहभागी गराउने, उनीहरूको पनि उपस्थितिमा उनीहरूको बैङ्किङ काउन्सिलिङ पनि गर्ने, युवा परिषदले त्यसको समग्र पोजिटिभ काउन्सिलिङ र उद्यम काउन्सिलिङ गराउने, त्यसपछि 7 दिनको एउटा चाहिँ सर्ट टर्म उद्यमशीलता विकास वित्तीय साक्षरताको तालिम प्रदान गर्ने, त्यो तालिम लिएका युवाहरूलाई बैङ्कहरूले लोनका निमित्त सहजीकरण गर्ने गरी एकअर्कामा स्थानीय सरकारलाई समेत त्यसको ओनरसिप दिने गरी त्रिपक्षीय समझदारीमा र चाहिँ व्यवस्थापन र आयोजनामा चाहिँ ती तालिमहरू सञ्चालन हुन लागिरहेको छन् र ती धेरै ठाउँहरूमा सञ्चालन भएर अब फेरि त्यसको प्रक्रिया अहिले पनि यो साल पनि निरन्तर रूपमा अगाडि बढिरहेको अवस्था छ। सँगै युवा परिषद, सिटिभिटी र युवा स्वरोजगार कोषलाई इन्टरलिङ्क गर्ने र युवा परिषदको सिफारिसमा प्राविधिक तालिम चाहिनेहरूलाई सिटिभिटीमा सिफारिस गर्ने, अनि त्यसपछि युवा परिषदकै सिफारिस र चाहिँ त्यसको चाहिँ सहजीकरणमा लोन चाहिने युवाहरूलाई बैङ्क र स्वरोजगार कोषमा सिफारिस गर्ने गरी इन्टरलिङ्क गर्ने, सरकारका अरू संरचनाहरूलाई पनि इन्टरलिङ्क गर्ने कुराको जुन हाम्रो भिजन हो त्यो भिजन अनुसारको छलफल आरम्भ पनि भइसकेको छ। र अर्को सँगै त्यसै गरी युवा परिषदले अगाडि सारेको युवा उद्यम कार्यक्रम जुन निर्ब्याजी लोन दिने, 5 वर्षमा लोन सावा फिर्ता गर्ने, पहिलो वर्ष दिने, दोस्रो वर्ष 10, 20, 30, 40 हुँदै चाहिँ त्यसको चाहिँ पर्सेन्टेज सावा फिर्ता गर्ने र त्यो प्रक्रियाको जुन 500 भन्दा बढी उद्यमीहरूलाई त्यो लोन हामीले अहिलेसम्म प्रदान गरेका छौँ र त्यसबाट उद्यमीहरू लाभान्वित भएको अवस्था छ। त्यसलाई पनि निरन्तर दिने गरी यो प्रक्रियामा एट्याच गर्ने, सामेल गर्ने गरी युवाहरूले भरपुर अवसर पाउन् भनेर हामी त्यसको पनि प्रोसेसलाई अगाडि बढाउँदैछौँ। त्यसलाई स्थानीय सरकार र प्रदेश सरकारको तहबाट पनि त्यसको सम्बोधन गराउने प्रयास अहिले पनि भइरहेको छ। सँगै त्यसपछि यो चिज के हो भने अहिले यही दुईटा कुरामा युवाहरूको विशेष फोकस चाहिँ अरू धेरै चिजहरू होलान्, तर अर्को शिक्षाको गुणस्तरीयताको विकासको कुरा छ। त्यो सार्वजनिक शिक्षाको सबलीकरणको इस्युलाई युवा परिषदले घनीभूतका साथ उठायो र त्यो इस्यु आज नेपाल सरकारको प्रमुख एजेन्डा बनेको छ र सरकारले, नेपाल सरकार शिक्षा मन्त्रालयले जारी गरेको शिक्षा नीति र अहिलेको पछिल्लो कार्यक्रममा समेत यो इस्युलाई प्राइम इस्युको रूपमा घोषणा गरेको छ र मलाई लाग्छ नेपाली युवाहरूले त्यसको नेतृत्व गरेको राष्ट्रिय युवा परिषदले उठान गरेको त्यो मुद्दालाई नेपाल सरकारले कम्प्लिटली ओन गरेपछि मलाई लाग्छ त्यसमा हामीले ठुलो सफलता हासिल गरिसकेका छौँ। किनकि राज्यको लगानीमा सञ्चालित गरिभएका शिक्षण संस्थाहरू कमजोर हुने, निजी शिक्षण संस्थाहरू बलिया हुने, आकर्षण तिनीहरूले दिने, गुणस्तरीयताको आभास उनीहरूले दिने गरी न मुलुकले समाजवादको बाटो लिन सक्छ, न मुलुकले प्रगतिको बाटो लिन सक्छ। त्यसकारणले नेपाल सरकारको ओनरसिपमा रहेको शिक्षालाई सबल, सक्षम र गुणस्तरीय बनाउन जरुरी छ र त्यो आज राज्यको प्राइम एजेन्डा हुनुपर्छ भन्ने विषयलाई युवा परिषदले उठाएको एजेन्डा हो। त्यो अहिले पनि हामी त्यसमा चाहिँ तल्लो स्थानीय तहसम्म त्यो 4 वर्षदेखि निरन्तर चाहिँ हामीले जोडेर ल्याएको प्रोग्राम हो। मलाई लाग्छ यसमा तलसम्म हामी यी विषयवस्तुलाई पुर्याउन सफल पनि भएका छौँ। अहिले पनि 90वटा पालिकामा यो कार्यक्रम निरन्तर रूपमा गएको अवस्था छ र अहिले यो आउँदो बजेटमा पनि सायद त्यो निरन्तर रूपमा अगाडि जाने स्थिति छ र 753मै हामी त्यसको लबिङ गरिरहेका छौँ। स्थानीय सरकारले यसलाई ओनरसिप लियोस्, त्यो सार्वजनिक शिक्षाको सबलीकरणको इस्युलाई निरन्तर लिएर जाने कुराको विषय पनि सँगै जोडिएको छ। अर्को विषयवस्तु भनेको एक शिक्षण संस्था एक उद्यम। अब यो उद्यमको क्रान्ति चाहिँ शिक्षण संस्थाको बेसबाट गरिनुपर्छ। त्यो शिक्षण संस्था भनेको समाज बदल्ने एउटा महत्त्वपूर्ण इकाइ हो, सेन्टर हो, जहाँ जुन गाउँमा पढाउने शिक्षक, त्यसको नेतृत्व गर्ने प्रधानाध्यापक त्यो गाउँको सबैभन्दा अब्बल दर्जाको नागरिक हो। त्योभन्दा ठुलो प्लानिङ कमिसनको सदस्य हुन सक्ने योग्य मान्छे गाउँमा कोही पनि हुँदैन।
उसले नजिकबाट देखेको आफ्नो जमिन, आफ्ना खोला नाला खोल्सा पाखा पँधेरा डाँडा काँडा मठ मन्दिर के चिजमा कुन खालको उद्यम स्टार्टिङ हुन सक्छ भनेर त्यसको उत्कृष्ट उद्यमको पहिचान गर्ने र त्यसको स्टार्टिङ गर्ने र त्यसले त्यहाँका पिपुल त्यो स्कुलमा पढ्ने विद्यार्थीका अभिभावकलाई उत्प्रेरित गर्ने र उनीहरूलाई समेत सहजीकरण गर्ने, त्यो बाटोमा डोर्याउने, त्यो काउन्सिलिङ गर्ने, त्यो मार्गमा चाहिँ अरू त्यसका बिजनेस मार्केटहरूमा समेत त्यसको चाहिँ सहजीकरण गरिदिने, अरू सरकारका इकाइहरूलाई समेत आकर्षित गरिदिने काम त्यो स्कुलको शिक्षक परिवारबाट नै त्यसको प्रारम्भ गरिनुपर्छ भन्ने कन्सेप्ट राष्ट्रिय युवा परिषदले एक शिक्षण संस्था एक उद्यमको कन्सेप्टका साथ 7वटा प्रदेशमा एक एकवटा प्रोग्राम नमुनाको रूपमा र अब यसलाई विस्तारित रूपमा देशभरि लिएर जानुपर्छ भनेर त्यसको विस्तारित प्रोग्रामको विषयमा हामीले अहिले प्रस्ताव पनि गरेका छौँ। युवा परिषद मार्फतै बजेटै एलोकेट हुनुपर्छ भन्ने कुराको मान्यता ठान्नु पनि हुँदैन, किनकि युवा भनेको क्रस कटिङ इस्यु हो। युवा परिषदले इस्युलाई उठाउँछ, अरू मन्त्रालयहरू मार्फत पनि यसलाई चाहिँ कार्यान्वयन गर्ने ठाउँ पुर्याउँछ। स्वास्थ्यको इस्यु स्वास्थ्य मन्त्रालय अनुसार को माध्यमबाट जान्छ, सहजीकरण राष्ट्रिय युवा परिषदले गर्छ। शिक्षाको इस्यु शिक्षा मन्त्रालय मार्फत जान्छ, त्यसको सहजीकरण इस्युलाई प्रभावकारी बनाउने, ती कार्यक्रमहरूलाई इफेक्टिभ बनाउने, परिणाममुखी बनाउने कुरामा त्यसको चाहिँ सहजीकरणको भूमिका युवा परिषदले खेल्छ। यस्तै प्रत्येक युवा श्रम तथा रोजगार मन्त्रालयले विदेशबाट फर्केर आएका युवाहरूको त्यो चाहिँ रिटर्नीहरूको सम्बोधन उसैले गर्छ, तर हामीले रिटर्नी माइग्रेन्ट नेपाल बनाएर पचासौँ हजार युवालाई सङ्गठित गरिदिएर, लोनको सहजीकरण गरिदिएर, बैङ्कहरूसँग टाइअप गरिदिएर उनीहरूलाई सहजताका साथ नेपालमा फर्किने र काम गर्ने इन्भाइरोमेन्ट बनाइदिने कुरामा हामीले भूमिका खेलिरहेका छौँ। त्यो मुख्य लिड त्यही मन्त्रालय नै गर्छ। कति चिजहरू अर्थ मन्त्रालयले होल्डिङ गर्ला, कति कुरा प्लानिङ कमिसनसँग होल्डिङ गर्ला, कति कुरा उद्योग मन्त्रालयले होल्डिङ गर्ला, तर हाम्रो मुद्दा के हो भने युवाहरूका इस्युहरू चाहिँ पुनर्जागृत हुनु पर्यो।
जस्तो
यी इस्युहरूलाई स्थानीय तहले सम्म तिनटै सरकारले ओन गर्नु पर्यो। अघि मैले भनेको अब एक शिक्षण संस्था एक उद्यमको कुरा युवा परिषदले मात्रै केन्द्रबाट गर्ने कुरा होइन नि त। राज्यको पोलिसीले घोषणा गरेपछि स्थानीय तह समेत त्यसको चाहिँ लिड गर्न सक्ने गरी अगाडि बढाउन सकियो भने त्यसको बृहत्तर र ठुलो मात्रामा हामी परिणाम दिन सक्छौँ। र यी विद्यार्थीहरूलाई भोलिन्टियरिजमबाट माटो समाउन सिकाउने अभियान पनि हो। आफ्नै देशको माटो, आफ्नै देशको पानी, आफ्नै देशको प्राकृतिक स्रोत साधनभित्र उद्यम सम्भव छ, मेरो जीवन यहीँ चल्न सक्छ, मेरा परिवार म पाल्न सक्छु र आफ्नै आफूले पढेको शिक्षण संस्थाको झ्यालबाट बाहिर हेर्दै गर्दाखेरि देखिने प्राकृतिक स्रोत साधनभित्र आफ्नो जीवन छ भन्ने कुराको अनुभूति दिलाउने कुराको अभियान पनि हो। र समग्र मान्छेको माइन्ड सेटलाई परिवर्तन गर्ने अभियानमा परामर्श कार्यक्रमको हामीले जोडेर चाहिँ अगाडि लिएर गइरहेका छौँ र त्यो कार्यक्रम पनि निरन्तर छ। अब यस्ता प्रोग्रामहरूलाई हामी फोकसका साथ अहिले युवा परिषदको जुन कन्सेप्टका साथ अगाडि बढाएका छौँ त्यसलाई केही निरन्तरता चाहिँ पक्कै पाउँछ र ती अलि प्रभावकारी ढङ्गले अगाडि आउँछन् र यसले विदेशबाट फर्केर आउने युवाहरूलाई समेत यो अहिलेका यी मुद्दाले सम्बोधन गर्नुपर्ने अवस्था छ भनेर हामीले महसुस गरिरहेका छौँ।
जस्तो
मलाई लाग्छ अहिले मेजरली अहिले ठ्याक्कै युवासँग जोडिएका जुन युवाको मन छुने प्रोग्रामहरू चाहिँ अहिले यिनै प्रोग्रामहरू हुन्। अरू पनि प्रोग्रामहरू छन्, ती अरू सामान्य सानातिना प्रोग्रामहरू भन्दा पनि यी प्रोग्रामहरू चाहिँ अहिले युवा परिषदका मेजर र त्यसका चाहिँ अरूलाई समेत लिड गर्ने प्रोग्रामहरू चाहिँ यिनै हुन्।
जस्तो माधव सर, जस्तो थोरै राष्ट्रिय युवा परिषदले तपाईँले यी कुराहरू पनि गरिरहँदाखेरि अब हामीले राष्ट्रिय युवा परिषदको भिजन, मिसन हेरौँ, भ्यालु हेरौँ अथवा राष्ट्रिय परिषद ऐन नियमावली 2072 ती सबै कुरा हेर्दाखेरि जस्तो तपाईँले भनिरहनु भएको युवा परिचालन, नेतृत्व विकास, क्षमता विकासको कुराहरू गरिरहँदा र हाम्रै कार्यक्रममा पनि राष्ट्रिय युवा परिषदकै विभिन्न प्रदेशका विभिन्न साथीभाइहरूसँग कुरा गर्दा पनि केही साथीहरू लागिरहनु भएको छ। तर पनि जब जब देशमा यस्तो आपद विपदहरू आइपर्दाखेरि युवाहरू नभएको पनि होइन छन्, तर परिचालन र व्यवस्थापनमा चाहिँ थोरै कमजोरी देखिन्छ, थोरै अभाव देखिन्छ। उहाँहरू हामी जान चाहन्छौँ, ठिक छ, तर हामी कसरी जाने, को मार्फत जाने, हामी कहाँ काम गर्ने, त्यो चाहिँ अलिकति हामीलाई एउटा गाइडलाइन, एउटा कार्यविधि चाहिँ भएन भन्ने ती गुनासोहरू आइ, यसलाई कसरी सम्बोधन गर्ने?
अब यसमा अलिकति म प्रश्न पार्छु होइन। फेरि यो अहिलेको कोरोनाको सन्दर्भमा चाहिँ फेरि यो कस्तो इस्यु हो भने यो सडकमा दौडिहाल्ने इस्यु होइन, पहिले हामी क्लियर हुनुपर्छ। किनकि यो तपाईँ हामी मुभ हुनुको अर्थ भनेको सडकमा दौडिने कुद्ने आफू सेक्युरिटी बिना हिँड्ने दौडिने गर्नु पनि हुँदैन। हामी आफै सङ्क्रमित हुने खतरा, युवाहरूलाई कि अब कोरोनाबाट सङ्क्रमित बनाउने हो र हामीले, त्यो उद्देश्य त हाम्रो होइन। सेवाका नाममा अब हामी त्यो चाहिँ समाजमा त त्यो अहिले त त्यो चाहिँ फिजिकल दूरी कायम गर्नुपर्ने अवस्था छ। अब यो चाहिँ फलामको डन्डीबाट सर्ने, काठबाट सर्ने, कागजबाट सर्ने, पैसाबाट सर्ने अवस्थाको रोग छ।
जसले संसार आतंकी छ। अब यो यति बेलाको सिचुएसनमा युवाहरूको भूमिका सडकमा देखिने चाहिँ होइन, सडकमा देखिने गरी हामी जाने यो इस्यु पनि होइन। यसर्थ इस्युलाई के बुझ्नुपर्छ भने यस्तो इस्यु जब सरकारले कम्प्लिटली लकडाउन गर्यो भनेपछि हामीले एक्टिभ हुनुपर्ने, अहिले हामीले जुन चिज एक्टिभ गरिरहेछौँ यस्तै चिजहरू एक्टिभ गर्नुपर्ने हो। एउटा सचेतनाको अभियान युवा परिषदले आफ्नो वेबसाइटबाट, फेसबुक पेजबाट आम युवालाई सेयरिङ गरेर र स्वास्थ्य मन्त्रालयका अथेन्टिक डकुमेन्टहरूलाई आफ्नोमा क्याच गरेर चाहिँ सम्प्रेषण गरेको छ र युवाहरूले गरेका कामहरूलाई डकुमेन्टेसन गरेको छ। अहिले जसले युवाहरूको क्षेत्रबाट गरेका आफ्नै स्वतःस्फूर्त गरेका भूमिकाहरूलाई पनि युवा परिषदले रिकग्नाइज गरेर त्यसको प्रतिवेदन बनाएर युवा मन्त्रालय मार्फत अहिले यसको उच्च स्तरीय समितिमा पठाएर नेपाल सरकारलाई जानकारी गराएको छ। युवा परिषदको भूमिका अहिले यही नै हो। अब अर्को कुरा भनेको के हो त भन्दा अहिले परिचालन भनेको त अहिले होइन, अब यस्तो बेलामा युवा परिचालन, अहिले त खाना नपाएकालाई खाना दिनु पर्यो भन्ने स्थानीय सरकारले घोषणा गरेको छ त, खाना पाएका छैनन् भने हामी खाना व्यवस्था गर्छौँ, पानी पाएको छैनन् पानी व्यवस्था गर्छौँ, तर सूचना त दिनु पर्यो, यो ठाउँमा यो समस्या भयो त्यसको जेन्युन त हुनु पर्यो। त्यसो हुँदा जुन ठाउँमा हामी छौँ हामीले प्राप्त भएको सूचना नेपाल सरकारको अङ्गहरूलाई जानकारी गराइदिने भूमिका अहिले युवाहरूको भूमिका हो। सँगै अहिले कोरोनाको सङ्क्रमण कसरी भइरहेको छ त भन्दाखेरि नेपाल र भारतका सीमाहरू खुल्ला भएको र नाकाबाट मात्रै होइन हरेक ठाउँबाट बाहिर पारिपारी गर्न सक्ने अवस्था भएको हुनाले मान्छे सिधै सिधै आउने, क्वारेन्टाइनमा नबसिकन गाउँघरमा पस्ने स्थिति बनेको छ र आज 400-500को रेसियोमा त पुगि नै सकेको हो। यस्तो बेलामा मान्छेको सूचना दिने, यहाँ यस्तो भइरहेछ, यस्तो छ, प्रहरी प्रशासनलाई र त्यहाँको चाहिँ स्वास्थ्य कर्मीहरू जो एक्टिभ भएको छन् ती स्वास्थ्य कर्मीहरूलाई र त्यसपछि आएर चाहिँ त्यसका सूचनाहरू, त्यसका टेलिफोनहरू लिने, यसको सूचना सबै युवा परिषदले राखेको छ आफ्नो वेबसाइटमा, युवाहरूका निमित्त त्यो सहज होस्, भूमिका खेल्न सहज होस् भनेर। त्यसपछि अब त्यो सूचना दिन त्यसमा सहजीकरण गरिदिने, केबाट भन्दा आफै गर हो त होइन, सूचना दिने टेलिफोनबाट, यस्तै हाम्रा चाहिँ मिडियाहरू मार्फत हाम्रा चाहिँ सरकारका अङ्गहरूलाई क्रियाशील गरे, किन उनीहरू जो सरकारका अङ्ग जो क्रियाशील छन् उनीहरू केही न केही त सुरक्षासहित उपस्थित हुन सक्छन् नि त, उनीहरूलाई हामीले सूचना दिनु पर्यो। अब सुरक्षित चाहिँ नभइकन युवाहरू सडकमा जानु त भएन, फेरि त्यो त अर्को मूर्खता हुन्छ। त्यसर्थ यी चिजहरूलाई अहिलेको हकमा यस्ता कुरालाई व्यवस्थित गर्ने हो। अब जब यो कोरोनाबाट बिस्तारै अब यसो कोरोनाको महामारीको पाटोलाई हामी सहजीकरण गर्ने प्रयासमा जान्छौँ। अहिले हामीले कैयन युवाहरूले, तपाईँहरूले पनि सायद चलाइरहनु भएको छ होला है, अनलाइनबाट चाहिँ यसको चाहिँ मनोपरामर्शहरू आयोजना गर्ने होइन, हरेक युवाहरूलाई चाहिँ के अहिले यो कुराको आतङ्क, बच्चा बच्चीमा ठुलो आतङ्क हुन्छ, उनीहरूलाई सहजीकरण गर्ने, त्यसमा चाहिँ बुढापाका, महिला चाहिँ पुरुष सबै मान्छेहरूको बिचमा जुन खालको त्रास छ त्यो त्रासलाई चाहिँ न्यूनीकरण गर्नुको निमित्त एउटा स्पेसल काउन्सिलिङहरू यस्ता भिडियो कन्फरेन्सहरू मार्फत दिने, त्यो कुरामा धेरै युवाहरूले सहजीकरण गरिरहनु भएको छ। त्यो पनि एउटा हामीले हेरिरहेछौँ, त्यो जे हो त्यो भूमिका भइरहेछ। र अब युवा परिषदले पनि त्यस्ता चाहिँ दर्जनौँ मिटिङहरू सम्पन्न गरेको छ, जो चाहिँ मन्त्रालयको मन्त्री सहितको उपस्थितिमा चाहिँ 60वटा जिल्ला युवा समितिका अध्यक्षहरू सहितको कन्फरेन्स गरेका छ। सामाजिक सङ्घ संस्थाहरूका चाहिँ जो अहिले समाजमा एक्टिभ छन् ती सङ्घ संस्थाहरूसँग कोअर्डिनेसन गरेर त्यसका मिटिङहरू सम्पन्न गरेको छ र कहाँ कहाँ के के समस्या छ त्यसको केन्द्रीकृत गर्ने गरी त्यो सर्कुलेसन गरेको छ। उद्यमीहरूलाई आफ्ना उत्पादनहरू डेलिभर गर्नको लागि सहजीकरण गरिदिएको छ, कृषि सहकारी मार्फत सहजीकरण गराइदिएको छ, जसले जे उत्पादन गरेको छ त्यसको बिक्री गर्ने सेन्टर खोलिएको छ। रिटर्नी माइग्रेन्ट नेपालले अहिले काठमाडौँका विभिन्न ठाउँहरूमा मार्टहरू सञ्चालन गरिदिएको छ, त्यो गर्ने कुरामा युवा परिषदले सहजीकरण गरेको छ। त्यो युवा परिषदका अङ्गहरू परिचालित गर्ने हो र परिचालन गर्ने कुराको सिलसिलामा सहजीकरणको भूमिका हामीले खेलेका छौँ। सँगै अझ जस्तो राष्ट्रिय पुनर्स्थापना चाहिँ युवा सञ्जाल, त्यसमार्फत चाहिँ अटिजम क्षेत्रमा, अपाङ्गता क्षेत्रमा, मानव सेवा आश्रममा हुने खतराहरू जोखिमहरूलाई पनि न्यूनीकरण गर्नको लागि ती क्षेत्रहरूलाई हामीले सचेतनासहित त्यो के के आवश्यक छ उनीहरूको सहजीकरण गरेका छौँ। हामी आफै कति ठाउँमा चाहिँ त्यो खाना खुल्याउनको लागि उनीहरूलाई उत्साहित गर्न पुगेका छौँ। सडक सडकमा महाराजगञ्जमा आफै स्वतःस्फूर्त युवाहरूले पनि गरेका कामहरूलाई प्रोत्साहित गरेका छौँ। यी चिजहरूमा युवा परिषदको लिडरसिपले सहजीकरण गरिरहेको छ। अहिले मलाई लाग्छ यिनै कामहरू सम्पन्न गर्ने हो।
अब अर्को छ स्वयंसेवकहरू हामीले ओपन गरेर नेपाल सरकारको युवा तथा खेलकुद मन्त्रालय मार्फत उच्च स्तरीय समिति समेतलाई कुरा पुर्याएर अब यो युवाहरूलाई एउटा स्वयंसेवकको रूपमा कलेक्ट गरिराख्नुपर्छ, भोलि परिचालन पनि गर्नुपर्छ। कुन अवसरमा भन्दा जब खुल्ला अलिकति खुल्ला परिवेश हुँदै जान्छ, फेरि जीवनलाई सहजीकरण गर्नुपर्छ। यहाँको चाहिँ विदेशबाट फर्केर आएका युवाहरूलाई कहाँ सेट गर्ने, कोरोनाहरूको कसरी क्वारेन्टाइनहरूको कसरी व्यवस्थापन गर्ने, यी अरू धेरै विषयवस्तु छन्। उद्यममा मान्छेलाई कसरी लगाउने, यस्ता विषयवस्तुहरूमा गर्ने फेरि अर्को भोलिन्टियरिजमको आवश्यकता पर्छ। त्यसमा युवाहरूको एउटा इच्छुक युवाहरूको कलेक्सन गरेर राख्नुपर्छ भनेर युवा परिषदले भोलिन्टियर माग पनि गरेको छ, त्यसलाई चाहिँ स्क्यानिङ पनि गरेको छ, जुन ठाउँमा जे जे आवश्यक छ उनीहरूलाई परिचालन पनि गरेको छ। र अहिले यति बेला भोलिन्टियरली जे सकिन्छ, जहाँबाट जे सम्भव हुन्छ त्यो कुरा चाहिँ मानव चाहिँ जातिको उद्धार गर्ने, समाजको लागि कन्ट्रिब्युसन गर्ने इच्छा भएका मान्छेहरू मार्फत इनर्जाइज गर्ने कुराको सन्दर्भ सहजीकरण भइरहेको छ। अब अर्को फेजमा हामी आउँदैछौँ। जब दोस्रो फेजमा आउँदाखेरि अब अहिले त सबभन्दा पहिलो रूपमा चाहिँ आज काम गर्ने, आज बेलुका छाक टार्ने, भोलि फेरि काम गर्ने, भोलि बेलुकाको छाक टार्ने, जुन एउटा यस्तो खालको एउटा लेभलको जनता हो, त्यो चाहिँ आज सडकमा पकाएको भात खाइरहेछ, उनीहरूलाई चाहिँ अप्ठ्यारो परिरहेछ। अब अर्को एउटा मध्यम स्तरको जनपङ्क्ति चाहिँ हो। अबको समय जस्तो 2 महिनासम्म, 3 महिना पछाडि त मध्यम स्तरको जनता पनि अप्ठ्यारोमा पर्न थाल्छ। ल हेर्नुहोस्, अब यो चिजको सहजीकरण त अब यो लकडाउनले मात्रै त हुँदैन, यसलाई बिस्तारै जीवन सहजीकरण गर्नुपर्ने जरुरी हुन्छ। र अनि फेरि विदेशबाट टोटालिटीमा अहिले सङ्ख्या झन्डै 6 लाखको रेसियोमा तत्काल फर्किने स्थिति छ। अझै टोटल हामीले विदिन 1 इयरको बिचमा 10 लाख नेपाली युवा विदेश फर्किन्छ, नेपाल फर्किन्छ। र यो एउटा सन्दर्भमा कसरी ती युवाहरूलाई सेटलमेन्ट गर्ने अर्को इस्यु छ। त्यो इस्युलाई हामीले कसरी सम्बोधन गर्छौँ, यी विषयवस्तुका सन्दर्भमा पनि युवा मन्त्रालय, युवा परिषद मार्फत के गर्न सकिन्छ भन्ने कुरा र त्यसका निमित्त युवा परिचालन कसरी गर्न सकिन्छ, सङ्घ संस्थाहरू कसरी परिचालन गर्न सकिन्छ र यो देशका समग्र युवाका इकाइहरूलाई कसरी सञ्चालन गर्न सकिन्छ भन्ने कुराको विषयमा त्यो प्लानिङ बनाउने, छलफल गर्ने काम पनि भइरहेकै छ।
जस्तो
अहिले त्यही रूपमा चाहिँ अहिले त्यसैलाई सम्बोधन गर्ने गरी नेपाल सरकारले स्टार्टअप फन्डको कुरालाई विशेष महत्त्वका साथ नीति तथा कार्यक्रममा घोषणा गरेको छ र युवाहरूको त्यो उद्यमशील कृषिका कार्यक्रमहरू विशेषसँगले घोषणा गरेको छ। स्वास्थ्य त अब कोरोनाको विषयवस्तुसँग जोडिएको स्वास्थ्य संस्थालाई स्ट्रङ बनाउने कुराको सन्दर्भमा त अहिले प्रमुख एजेन्डा नै भइगयो। यो सँगै उद्यमको पार्ट र उत्पादनको पार्टमा जोड दिने गरी त्यहाँ युवा परिचालन गर्ने र युवाहरूको लागि अवसर दिने गरी नेपाल सरकारको नीति बनाउने कुराको सन्दर्भ पनि इन्टरनल्ली युवा परिषदले भूमिका खेलिरहेकै छ। त्यसरी बुझ्नुपर्छ जस्तो लाग्छ मलाई।
जस्तो हजुरले यो कुरा गरेर यहाँ दुई तिनवटा महत्त्वपूर्ण पाटोहरू छुनुभयो, त्यसलाई थोरै मैले अझै विश्लेषण गर्न चाहेँ। जस्तै एउटा वैदेशिक रोजगारीको थोरै तपाईँले कुरा गर्नु त्यो, अर्को अब परामर्शहरूको कुरा गर्दा थोरै मैले सुरुमा रोजगारीकै थोरै कुरा निकाल्न चाहेँ। यहाँ दर्शकहरूले पनि सोधिरहनु भएको छ, थोरै ब्रेन ड्रेनकै कुरा गर्नुभएको छ, अझै थोरै मैले गहन रूपले तपाईँकै मुखबाट सुन्न चाहेँ। जस्तो यो यति काम भइरहँदा फेरि पनि अहिले अब आउँछ हुन त जब जब यस्तो समस्याहरू आइपर्दा देखिन्छ, र अहिले पनि देखियो कि धेरै युवाहरू चाहिँ भारत लगायत खाडीका विभिन्न मुलुकहरूमा अहिले पनि लाखौँको सङ्ख्यामा हुनुहुन्छ र अहिले हामी अब देश फर्केर देशमै केही गर्न चाहन्छौँ, हामी आफ्नै खर्चले आउँछौँ, आफै बस्छौँ, सरकारले थोरै यदि हामीलाई देश मात्र भित्राउने हो भने भन्ने यो इस्यु आइरहँदा थोरै पहिलो कुरो मैले दुईवटा उत्तर तपाईँबाट अपेक्षा गरेँ। एउटा जस्तो ग्याप कहाँनिर भयो, किनकि कार्यहरू भएका छन्, राष्ट्रिय युवा परिषद लगायत विभिन्न सम्बन्धित मन्त्रालयहरूले वार्षिक रूपमा सरकारले बजेटहरू पनि छुट्याइरहन्छ, तर पनि रोकिएको छैन एउटा ब्रेन ड्रेन हुने कुरा एउटा। दोस्रो जस्तो उहाँहरू फर्केपछि तपाईँले पनि भन्नुभयो, अब यो कुरालाई अवसरको रूपमा कसरी परिणत गर्न सकिएला, उहाँहरूलाई कसरी देशभित्रै अब चाहिँ यहीँ नै उद्यमशील बनाउने, राष्ट्रिय परिषदको एउटा मोटो पनि हो, उहाँहरूलाई उद्यमशील बनाउने, देशभित्रै स्वरोजगार बनाउन के गर्नु पर्ला, कसरी चाहिँ अवसरको रूपमा परिणत गर्न सकिएला, कृपया थोरै।
अब यो विषयवस्तु के छ भने नि, यो अहिले जुन बाहिर सडकमा आइरहेछ, विदेशमा युवाहरू छन्, के गरेर बसिया छ सरकार भनेर भन्ने पनि एउटा खालको क्वेसन छ होइन। अब एउटा त सत्य कुरा त के हो भने हाम्रो आफ्नो लिमिटेसनलाई पनि हामीले राम्रो गरी बुझ्नुपर्छ। अहिले यहाँ यत्तिकै भित्र आएका मान्छेहरूको व्यवस्थित गर्न नसक्दा त 400-500 को रेसियोमा कोरोनाका सङ्क्रमित भइसके, एकैचोटि अब भयावह स्थिति क्रिएट हुन्छ भन्ने खतरा बनिसक्यो। अब मूर्ख्याइ गरेर अब मान्छे आउन चाहेका छन् भनेर हामीले सुई सुई व्यवस्थै नगरिकन भित्र ल्यायौँ भने त फेरि देशै सिधिन्छ नि। त्यो इटालीमा एकजना महिलालाई कोरोनाको आशंका भयो, उपचार गर्न जाऊ भन्दा मलाई केही भएको छैन भनेर जिद्दी गरेर बसेका नाममा त्यहाँ चाहिँ यति ठुलो त्यत्रा हजारौँ मान्छे चाहिँ मरेको चाहिँ कहानी एउटा चाहिँ आर्टिकल मैले पढाएको थिएँ।
एकदम।
हेर्नुहोस् है, त्यो चिज त हुन्छ। त्यसैले अहिले त हामीसँग त हाम्रो त स्वास्थ्य स्थिति त्यस्तो मजबुत अवस्था त छैन, रहेनछ। निजी शिक्षा चाहिँ स्वास्थ्य केन्द्रहरूले त कुनै कन्ट्रिब्युसन गरेको देखिएन। अब सरकारी स्वास्थ्य संस्थाहरू चाहिँ स्ट्रङ बनेको अवस्था छैन। त्यो अवस्थाभित्र अहिले हामीले क्वारेन्टाइनको एउटा वेल व्यवस्थापन गर्न सकेनौँ, ल्याएर राख्न सकेनौँ भने त फेरि त गाउँ त सल्किन्छ त, सिधिन्छ त। त्यो चिजलाई पनि हामीले हेक्का राख्नुपर्ने अवस्था छ। अर्को कुरा भनेको अहिले भर्खर प्रधानमन्त्रीले हिजो मात्रै भन्नुभयो 23,000 मान्छे अहिले लाइन बसेका छन्। 23,000 ल्याउन पनि 23,000 सरकार ल्याउनका लागि तयार भइरहेको म भन्दैछु, मैले त्यसको तयारी भइरहेछ। 23,000 मान्छेलाई नेपाल ल्याउनका लागि प्रयास गर्दाखेरि हामीले हाम्रा 3टा 4वटा प्लेन उडाएर कति पटक ल्याउनुपर्छ भन्ने एकपटक हिसाब गरौँ। अब विदेशका प्लेन त नेपालमा छैनन् आएका, अब सुई सुई ल्याउने कसरी हो त? ल्याउन नि त चाहियो नि त, साधन चाहियो, स्रोत साधन सबै चाहियो। त्यो चिजलाई पनि त्यो ल्याएर फेरि कहाँ राख्ने? एयरपोर्टमा राखेर त भएन, उनीहरूलाई क्वारेन्टाइन त व्यवस्थापन गर्नु पर्यो। अब हामीसँग त पहिल्यै कोरोना आउँछ भनेर तयारी भएको अवस्था त होइन। रातारात चाइनाको जस्तो एकै रातमा चाहिँ हस्पिटलै तयार गर्ने खालको त्यस्तो मेन पावर, त्यस्तो चाहिँ पुँजी व्यवस्थापन त हामीले गर्न सक्ने अवस्था छैन, त्यो त सत्य कुरा हो। त्यसो हुँदाखेरि यसका केही लिमिटेसनहरूले पनि यसमा चाहिँ केही अप्ठ्याराहरू पारेका छन्। तर पनि सरकारले आफूलाई सुरुवातदेखि नै एउटा जिम्मेवारीपूर्ण, युरोप अमेरिकाभन्दा पहिला लकडाउन भनेको पनि त राज्यको स्रोतमा चाहिँ अरबौँ पैसा घाटा लाग्ने कुरा हो नि। राज्य आज चाहिँ कुनै स्रोतविहीन हुने स्थिति बनिसकेको छ। हेर्नुहोस् त, कर उठ्दैन, कम्पनीले कर तिर्दैनन्, अब कुनै कहीँबाट उठ्ने स्थिति छैन, रेमिटेन्स आउँदैन, राज्य आफै स्ट्रङ हुन सक्ने अवस्था भएन भने त हामीले केही गर्नु त सक्दैनौँ। त्यसैले अब अहिले पनि त देशको बजेटको हिसाब गर्दाखेरि 15 खरब बजेट पोहोर साल घोषणा गरेको बजेटलाई टोटल हेर्दा त 13 खरब बराबरको सामान त विदेशबाट ल्याउँदा रहेछौँ, हामीले नेपालभित्र त 2 खरब बजेट जेनेरेट गरेका रहेछौँ। यो चिजलाई हेर्दाखेरि त हामी त इकोनोमिकल्ली त हामी त लो पोजिसनमा छौँ नि त। यो चिज त यथार्थ हाम्रो चित्र हो नि। यसका बिचमा सरकारले खेलेको भूमिका कमजोर हो त होइन। आँटका साथ यदि एउटा राज्यको अनुभूति दिएको छ, तर पनि पुगेको छैन। अब यसको प्रोसेसली अब कम्तीमा 23,000 का निमित्त हामीले क्वारेन्टाइन व्यवस्था गरेर ल्याउने कुरामा सरकार तयार भएको अवस्था छ। यसलाई हामीले यसरी बुझौँ। अब क्रमशः यसको सहजीकरण अब वर्ल्डमा त्यसको उपचार निस्केला, भ्याक्सिन निस्केला, क्रमशः सहजीकरण हुँदै जाला। जैसे बिस्तारै अब नेपालको आकर्षण त हुन्छ, किनकि देश त विदेशबाट मान्छेहरू धेरै फर्किन्छन्। हामीले अनुमान गरेको 10 लाख मान्छे फर्केलान्, ती आफ्नै अब चाहिँ सधैँ त प्लेन बन्द त हुँदैन। अहिले जुन ठाउँमा छन् त्यही ठाउँमा बस। र इन्टरनेसनल्ली एउटा एग्रिमेन्ट के हो भने जुन देशको नागरिक भए पनि त्यही देशमा जुन ठाउँमा छौ त्यही ठाउँमा बस, सम्बन्धित देशले आफ्नो नागरिक सरहको व्यवहार गर्नेछ भनेर सम्झौता गरेको छ नि। त्यही हो नि त, अस्ति नै प्रधानमन्त्री लेभलमा भएको मिटिङको टुङ्गो त्यही होइन र। जुन देशमा छौ त्यही देशको नागरिक सरहको व्यवहार गर्ने, विदेशी कुनै पनि देशका विदेशी नेपालमा छन्, हामीले नेपाली सरहको व्यवहार ती विदेशीलाई गर्ने। अब उनीहरू त्यसै गरी नेपाली जहाँ छन् ऊ देशले पनि त्यही रूपमा चाहिँ व्यवहार गर्ने गरी चाहिँ अहिले चाहिँ वर्ल्ड वाइड हामीले कोरोनासँग चाहिँ विश्वको महामारीसँग लड्ने उद्घोष गरेको हुनाले अहिले हामीले के बुझ्नुपर्छ, आउन त चाहे पनि त त्यही देशको सरकारसँग, प्रधानमन्त्रीले राजदूतसँग, प्रधानमन्त्रीले त्यहाँका प्रधानमन्त्रीसँग, त्यहाँका परराष्ट्र मन्त्रीहरूसँग आफ्नो लेभलमा कुरा गरिरहनु भएको छ आफ्नो देशका नागरिकको विषयमा। त्यो किन गरेको त भन्दा त्यसैको सहजीकरणको लागि गरेको हो। यसरी बुझ्नुपर्छ। र अब बिस्तारै हामीले हाम्रो नागरिकलाई, नेपाल फर्किन चाहने नागरिकलाई बिस्तारै कम्प्लिटली उद्यमसँग जोडेर फर्केर आउने र उनीहरूको सिप, उनीहरूको योग्यता, उनीहरूको क्षमता, उनीहरूले काम जे जान्दछन् त्यो चिजलाई नेपालमा कसरी युटिलाइज गर्न सकिन्छ भन्ने चिज पनि सँगै अगाडि बढाउने भनेर सरकारले अहिले यो उद्यमसँग, श्रमसँग पनि उनीहरूलाई जोड्ने र ती उद्यमकै क्षेत्रमा क्वारेन्टाइन पनि निर्माण गर्ने भन्ने कुराको कन्सेप्ट कुरा अर्थमन्त्रीले र प्रधानमन्त्रीले हिजो अस्ति बोलेको कुरा पनि प्रष्ट रूपमा आइरहेकै छ। अब हामी त्यो दिशामा जान्छौँ, किनकि यो आजको भोलि समाधान हुने इस्यु होइन, यो वर्षौँसम्म रहन सक्छ। अब वर्षौँसम्म घरभित्र बस्न सक्ने अवस्था पनि हुँदैन। अब त्यसैले क्वारेन्टाइन र काम गर्ने क्षेत्र सँगसँगै बनाइदियो भने त काम पनि भयो, श्रम पनि भयो, क्वारेन्टाइन पनि भयो, त्यहाँ बस्ने ठाउँ पनि भयो, क्रमशः श्रमसँग जोडिदिँदै लाने कुराको विषयवस्तुका सन्दर्भमा सरकारले सहजीकरण गर्छ भनेर उद्घोष भइरहेको छ। मलाई लाग्छ यही दिशामा अब यो देशलाई नयाँ इकोनोमिक तार जोड्नुपर्छ। अब रेमिटेन्सका भरमा देश बन्दैन, देश चल्दैन, त्यो तार जोडिसकेको छ। अब हाम्रो आफ्नै चाहिँ प्राकृतिक स्रोत साधनसँग जोडिएका उद्यम र कम्पनीहरूबाट हाम्रै नेपालीले कमाएको पैसाबाट तिरेको करबाट राज्यको स्रोत निर्माण गर्न सक्ने त्यो स्थिति निर्माण गर्नुपर्छ र त्यो सक्षमता हामीले देखाउन सक्यौँ भने फेरि कोरोना पछिको फेरि देश नेपाल एउटा समृद्धशाली देशको रूपमा स्थापना हुन सक्छ, खडा हुन सक्छ भन्ने त्यो ऊर्जा, त्यो जोस, त्यो जाँगर आम युवाको बिचमा सम्प्रेषित गर्ने, आफ्नो जमिन एक गाभो जमिन पनि बाँझो नराख्ने अभियान सञ्चालन गर्ने, आफ्नो भएसम्मका सबै चिजलाई उपयोग गर्ने दिशामा जाने र राज्य र जनता सँगै मिलेर मात्रै यस्तो कुराको सफल गर्न सकिन्छ भन्ने चिजलाई आम रूपमा इस्टाब्लिस गर्ने, मान्छेको माइन्डभित्र जुन अर्काको मात्रै गाली मात्रै गर्ने चिन्तनलाई त्यसलाई पोजिटिजममा, नेगेटिजमबाट चाहिँ एउटा चाहिँ सकारात्मक दिशामा चाहिँ मोड्ने, त्यो रूपमा एउटा अभियानको रूपमा यस्ता हाम्रा जस्ता मिडियाहरू हामीले गर्ने चाहिँ अभियानहरूमा यस्ता कुराहरू संलग्न गरेर जाने र त्यो भूमिकाका साथ हामी गयौँ भने पक्कै पनि केही वर्षमा हामीले फेरि नयाँ रूपमा हाम्रो देशलाई एउटा विकासको अग्रगतिमा डोर्याउन सक्छौँ भन्ने मलाई लाग्छ।
भनेपछि तपाईँको कुरा सबैभन्दा सुरुमा सेक्युरिटी, त्यसपछि रेस्क्यु, त्यस पछाडि उद्यमशीलता, त्यस पछाडि इन्डिपेन्डेन्ट भनेर हामीले एउटा निष्कर्ष निकाल्न सक्यौँ। जस्तो अब अर्को कृपया जस्तो थोरै अर्को यहाँ सुरज रेग्मीले पनि प्रश्न गर्नुभएको छ र अहिले त्यो देखिन्छ पनि एक किसिमको, जस्तो अब युवाहरूको रोजगारी गुम्ने विभिन्न प्रक्षेपणहरू भइरहेको छ, विश्व ब्याङ्क लगायत नेपाल सरकारकै पनि सम्बन्धित निकायहरूले गरिरहेको छ।
एकदम एकदम।
एकातिर विद्यार्थीहरूको कुरा गर्ने भने पढाइ एक किसिमले डामाडोल भएको अवस्था छ, खेलकुद क्षेत्रमा लागेका खेलाडीहरूको पनि एक किसिमको अब खेलहरू हुन सकिरहेको, त्यो कारणले गर्दा एक किसिमको तपाईँले अघि पनि थोरै छुनुभयो त्यो कुरालाई, जस्तो एक किसिमको एउटा मानसिक प्रेसरहरू भइरहेको छ जुनसुकै क्षेत्रको व्यक्तिहरूलाई पनि। अब त्यसलाई चाहिँ कसरी सम्बोधन गर्ने होला? किन जस्तो तपाईँहरू जस्तो एउटा अभिभावक संस्थाको हैसियत लिएर तपाईँहरूले किन सरकारलाई नीति नियम सुझाव पनि के गर्न
अब एउटा चिज, एउटा कुरा भयावह कुरा चाहिँ कहाँनिर भएको छ भने मलाई लाग्छ खेल पनि बिस्तारै सहजीकरण हुन्छ, खेलले पनि एउटा ट्र्याकमा आउँछ, अलिकति डिस्टर्ब त पक्कै भयो खेल क्षेत्र पनि। एउटा क्षेत्र सबभन्दा धेरै गाह्रो क्षेत्रमा परेको चाहिँ अब यो स्कुल हो, स्कुलको क्षेत्र हो।
एकदमै।
र यो क्षेत्र चाहिँ अब कति एक वर्षको पढाइ ग्याप भनेको चाहिँ सामान्य कुरा होइन। त्यसमा चाहिँ मेरो साधारण अनुरोध के छ भने यो एउटा विशिष्ट परिस्थिति हो, यसमा जो अभिभावकहरू घरमा बस्नु भएको छ आफ्ना छोराछोरीसँग, अब आफ्ना छोराछोरीलाई सक्ने सक्षम भएका अभिभावकहरूले आफ्ना छोराछोरीलाई अनलाइन मार्फत के हुन सक्छ उपलब्ध गराएर अथवा पुराना पुराना कसैका किताबहरू ल्याएर पढ्न लगाएर भए पनि त्यो चाहिँ एउटा मेकअप गर्ने कुराको सन्दर्भमा चाहिँ भूमिका खेल्नुपर्छ। किनकि नत्र भने फेरि ठुलो ग्याप यसले सृजना गर्छ। एक वर्षको ग्याप हुनु भनेको शिक्षाको ग्याप भने चाहिँ त्यो चाहिँ फेरि एक दशकको ग्याप हो, यो सामान्य कुरा होइन। त्यसैले यो चिजलाई अहिले यति बेला चाहिँ सबैको बलमा है, हामी शिक्षक छौँ, शिक्षकहरूले त्यसको सहजीकरण गर्नुपर्छ। शिक्षण संस्थाका शिक्षकहरूले अथवा चाहिँ शिक्षण संस्थाका सञ्चालकहरूले पनि आफ्ना विद्यार्थीहरूलाई प्रत्येकलाई टेलिफोन गरेर यो गर त्यो गर भनेर आइडिया दिनुपर्छ। बरु त्यसका निमित्त केही सहजीकरण जस्तो नेट इन्टरनेट नपुगेको ठाउँमा इन्टरनेट पुर्याइदिने कुराको सन्दर्भमा पनि भूमिका खेल्न सकिन्छ, त्यस्तो कुरातिर पनि अलिकति बल गर्नुपर्छ। इन्टरनेटबाट पढ्न सकिने धेरै चिजहरू अहिले पनि छन् यहाँ, होइन। अब इन्टरनेट सुविधा नभएको ठाउँमा के गर्ने भन्दा ठुलो ल्याकिङ छ, नभएको ठाउँ पनि त थुप्रो ठाउँ छ नि, ती त झन् झन् गरिब झन् तल्लो वर्गका मान्छे कसरी त्यसको चाहिँ सुविधा लिन्छ भन्दा त्यसले ओल्लो घर पल्लो घर माथिल्लो घर स्कुलका अघिल्लो क्लासका विद्यार्थीको पुस्तकहरू चाहिँ नयाँ क्लासका विद्यार्थीलाई पुराना पुस्तकहरू चाहिँ ट्रान्सफर गरिदिएर घर घरमा पुर्याइदिने शिक्षकहरूले अथवा त्यसको भूमिका निर्वाह गरेर अहिले स्कुलमा कहीँ पनि पढाइको कुरा चाहिँ कम्तीमा सेल्फ स्टडी भने पनि घरमा गर्ने, नियमित शिक्षकले टेलिफोन गर्ने, फलानु पढ्यौ यो के हो यो पढ भन्ने, होमवर्क दिने, अनलाइनबाट दिन मिल्छ अनलाइनबाट दिने, मिल्दैन टेलिफोनबाट दिने, उनीहरूलाई कम्तीमा इङ्गेज गरिरहने, यो गर त्यो गर यो गर त्यो गर भनेर टाइम टेबल बनाएर इङ्गेज गरिदिने कामको सन्दर्भमा भूमिका खेल्नुपर्छ। होइन भने यो अहिले मैले देखेको कुरा चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ शिक्षण संस्था ब्रेक हुँदाखेरि पर्ने असरको चाहिँ यो अरू धेरैभन्दा ठुलो असर पर्नेवाला छ। त्यसमा चाहिँ हो यो भूमिका हामीले खेल्नुपर्छ, यसमा अलिकति रोल निर्वाह गर्नुपर्छ मलाई लाग्छ। किनकि कोही न कोही विद्यार्थी त शिक्षण संस्थामा जोडिएको त छ, 7को विद्यार्थी 8मा पुग्यो, 8को विद्यार्थी 9मा पुग्यो, 9को 10मा पुग्यो, शिक्षण संस्था त्यहीँ छ, त्यहाँ चाहिँ क्लास टिचर छ, विद्यार्थी प्रत्येक विद्यार्थीलाई चिन्ने स्थिति त टिचरको त भइ नै हाल्छ। त एउटा टिचरलाई रेस्पोन्सिबल बनाइयो भने घरबाटै अनलाइनबाटै टेलिफोनबाटै पनि त्यसको अलिकति पाटो चाहिँ यसको रिकभर गर्न सक्ने अवस्था छ। त्यसलाई हामीले महत्त्वका साथ लिनुपर्छ, त्यो क्षेत्र चाहिँ कमजोर हुन दिनुहुन्न भन्ने म सन्देश पनि दिन चाहन्छु।
जस्तो दर्शकवृन्दहरू, आज हामी माधव ढुङ्गेलसँग छौँ, जो राष्ट्रिय युवा परिषदको निवर्तमान कार्यकारी उपाध्यक्ष पनि हुनुहुन्छ। हामीले अहिलेसम्म कोरोनाको कुरा गऱ्यौँ, त्यसपछि दुई तिनवटा अब थोरै कोरोनाबाट बाहिर आएर, किनभने तपाईँ आफै एउटा राजनीतिक कर्मी पनि हुनुहुन्छ, सक्रिय रूपले एउटा युवा राजनीतिज्ञ पनि हुनुहुन्छ भनौँ, त्यो भएकोले थोरै अब कोरोनाबाट बाहिर थोरै अब युवाहरूको अहिलेको विषयमा कुरा गरौँ। एउटा थोरै चाहिँ राष्ट्रिय युवा परिषदसँग जोडेर जस्तो कहिलेकाहीँ कस्तो कुराहरू आउँछ, कृपया त्यसलाई गलत हो भने खण्डन पनि गरिदिनु होला। जस्तो राष्ट्रिय युवा परिषदभित्र कार्यक्रमहरू हुँदाखेरि, कार्यक्रमहरू पर्दाखेरि एक किसिमको चाहिँ त्यहाँनिर राजनीतिक कुराहरू पनि हुन्छन्, जस्तो नमुना युवा संसद, त्यो किसिमको एक किसिमको गुनासोहरू आउने गरेको छ। त्यहाँभित्र भाग लिनेदेखि लिएर अन्य विभिन्न कार्यक्रमहरूमा पनि कता कतै वा राजनीतिक कुराहरू आउने अथवा हुन्छ नि चिनजान भन्छन्, त्यो किसिमको कुरालाई कसरी खण्डन गर्नुहुन्छ कृपया थोरै।
एउटा कुरा चाहिँ मैले जसले यो खण्डन यो कुराको आरोप लगाउनु छ, मलाई लाग्छ उसले युवा परिषदलाई नजिकबाट चिनेकै छैन। नचिन्नेले परबाट लाउने आरोप हो यो, चिन्नेले कसैले आरोप लाउँदैन। अहिले म यति कुरा चाहिँ दावाका साथ भन्छु, त्यो पोलिटिकल ब्लेम लाउने कुरा चाहिँ जो हो, अहिले डिफ्रेन्ट पार्टीका युवाहरूको नेतृत्वसँग तपाईँले सोध्नु हो भने पनि युवा परिषदमा काहीँ नजिक बसेर कहीँ डिफ्रेन्सेस फिलिङ गरेको कसैले पनि छैन। युवा परिषदमा त्यो त युवा परिषदको पहिलो एपोइन्टमेन्ट त त्यो पोलिटिकल एपोइन्टमेन्ट हो, त्यसको विधि नै त्यही प्रक्रियाबाट हुन्छ। कुनै न कुनै पार्टीमा सम्बद्ध मान्छे त आउने नै भयो। तर त्यसको के छ भने म एउटा पार्टीको सेन्ट्रल कमिटीको मेम्बर हो, म त्यो ठाउँमा कार्यकारी उपाध्यक्षको जिम्मेवारी लिएर गएँ, तर म त्यो कुर्सीमा बसेपछि मैले पार्टी कहिले पनि सम्झेको छैन। मान्नुहोस्, त्यो कुर्सीमा बसेपछि मैले त्यो म समग्र 1 करोड 7 लाख नेपाली युवाको प्रतिनिधिको रूपमा मैले आफू उभिएको छु। मलाई नजिकबाट जसले चिनेको छ, देखेको छ, उसले काहीँ पनि अनुभूति पनि गर्न पाउँदैन कि यहाँ पोलिटिकल बायसनेस हुन्छ भनेर। न उद्यम पाउनेले कसैले फिल गरेको छन्, किनकि त्यहाँ विज्ञ मोबिलाइज गरिएको छ, विधि इस्टाब्लिस गरिएको छ, त्यो विधिभित्र नम्बरिङ गरिएको छ। पुल्चोक इन्जिनियरिङको रिजल्टमा घोटाला हुन्छ भनेर भन्नु भने यहाँ पनि घोटाला हुन्छ, म यसरी भनिदिन्छु। महाराजगञ्ज मेडिसिनमा पढ्ने विद्यार्थीको सन्दर्भमा हुने इन्ट्रान्समा कहीँ तलमाथि हुन्छ भन्ने ठानेको हो भने यहाँ पनि हुन्छ भन्ने बुझ्नुहोस्। होइन भने युवा परिषदको प्रत्येक कार्यक्रम जसले प्राप्त गरेको छ, युवा परिषदको पार्लियामेन्टरी सदस्यहरूको छनौटको प्रक्रियाको सन्दर्भमा, उनीहरूले पाउने लोनको प्रक्रियाको सन्दर्भमा, उनीहरूले पाउने रिसर्च ग्रान्टको सम्बन्धमा, उनीहरूले पाउने प्रत्येक अपर्च्युनिटीको सन्दर्भमा कहीँ कतै पनि पोलिटिकल बायसनेस हुँदैन। त्यो युवाले प्राप्त गर्छ, त्यो युवा कुन पार्टीको छ भनेर अहिलेसम्म मैले 4 वर्षमा कसैलाई सोधेको पनि छैन। पार्टीगत हिसाबले म मेरो बोलीमा, मैले बोलेको मेरो प्रशिक्षणमा मलाई लाग्छ मलाई नजिकबाट चिन्नेले फलानु पार्टीको मान्छे भनेर चिनेका होलान्, तर मेरो बोलीमा, मेरो प्रेजेन्टेसनमा कहीँ राजनीतिक पार्टी भनेर झल्किने होइन। म समग्र नेपाली युवाको प्रतिनिधित्व भएर बोलेको हुन्छु। त्यो अलिकति फिलिङ्स पनि दिएको छैन। र युवा परिषद त्यस्तो संस्था हो जसले कम्प्लिटली ट्रान्सपरेन्सीका साथ काम गरेको छ, एक पैसाभन्दा बढ्ता रिजल्ट दिएको छ, त्योभन्दा धेरै कोअर्डिनेसन गरेको छ। होला एपोइन्टमेन्टका सवालमा केही राजनीतिक नियुक्ति भएको हुनाले तलमाथि अलिक बढ्ता फलानु पार्टीको नेतृत्व हुँदाखेरि यो चाहिँ परिषद बनेको हुनाले त्यो पार्टी प्रभावी हो भन्ने चाहिँ मान्छेलाई सक्लान्। त्यो त जुनसुकै अहिले सरकार त एउटा पार्टीको त छ नि, सरकार एउटा पार्टीको त जनताले दिएको म्यान्डेट हुन्छ, त्यो म्यान्डेट अनुसार सरकार सञ्चालन गर्छ। सरकारको नेतृत्व कसको छ भन्ने कुरा होइन, सरकारले समग्रका लागि काम गर्ने हो। त्यस्तै युवा परिषदको नेतृत्व कुनै पार्टीको लिडरसिप त्यहाँ गए पनि त्यहाँ गइसकेपछि त्यो कुर्सी साझा कुर्सी हो भनेर काम गर्नुपर्छ। त्यो काममा, फङ्सनमा कोही युवाले डिस्क्रिमिनेसनको फिलिङ गर्न पाएको एकजना कोही युवा ल्याइदिनुहोस्, म त्यसको लागि जुनसुकै ठाउँ उभिन तयार छु।
कृपया धन्यवाद। र अब थोरै हामी राष्ट्रिय युवा परिषदबाट बाहिर गएर एउटा स्वतन्त्र नेपाली युवाहरूको बारेमा थोरै युवाहरूको किसिमको मनस्थितिको बारेमा कुरा तपाईँको मुखबाट सुन्न चाहेँ। जस्तो अहिलेको अवस्थामा अब कस्तो खालको एक किसिमको युवा नेतृत्वहरू जन्मिँदै गरेको देख्नुहुन्छ? किनभने अहिले कस्तो देखिन्छ, एउटा जेनरल ट्रेन्ड कस्तो छ भने युवाहरू अलिकति अवसरवादी बन्दै गएको, अलिकति लोकप्रियताको भोको भएको, सानो सानो कुराहरूमा पनि हामी जो कोही पनि अहिलेको आउँदै गरेको नयाँ युवा पुस्ताहरू थोरै अलिकति अतिवाद धर्मको नाममा होला, क्षेत्रको नाममा, भाषाको नाममा, यो किन भइरहेको छ, के कारणले होला, किन यो किसिमको युवा नेतृत्व जन्मिरहेको छ? कृपया।
एउटा चिज त यो सोसल मिडियाको एक्सेस चाहिँ को यो समग्र बजारले मान्छेलाई आकाङ्क्षी पनि बनाइदिन्छ। यसले अलिकति सङ्गठित रूपमा चाहिँ अगाडि बढ्ने बाटो पनि दिन्छ। यसलाई उपयोग गर्दाखेरि यसले सम्पूर्ण चिज डेलिभर गर्न सक्ने पनि बनाइदिन्छ, जनताको पावर बलशाली पनि बनाइदिन्छ। यो भएको हुनाले जस्तो एउटा अहिले मिडिया भन्नुहुन्छ भने मैले अस्ति एक दिन राखेको एउटा स्ट्याटसमा 60,000 मान्छेको भ्यू छ। 60,000 मान्छेको भ्यू हुने भनेको त एउटा कुनै ठुलो मिडियाभन्दा कम त होइन मान्नुहोस् त।
हो, अब एउटा व्यक्ति एउटा मिडियाभन्दा शक्तिशाली हुने स्थिति बन्न सक्दो रहेछ। त्यसले राम्रो कुरा डेलिभर गर्दा त एकैछिनमा चाहिँ ऊ चाहिँ पपुलर पनि हुन सक्ने अवस्था बन्छ। हो, यस्ता चिजहरूले नयाँ पुस्तामा चाहिँ के छ भने यस्ता चिजहरूले नै कता कतै काम गरेको अवस्था चाहिँ छ। एक अरू कुरा भनेको अलिकति यो संसारको नियम के हो भने क्रान्तिको फेजमा क्रान्तिबाट गुज्रेर आएका, भूमिगत जीवन बिताएर आएकाहरूको एउटा संसार छ। जस्तो मान्नुहोस्, अब त भूमिगत जीवन त अबको नयाँ पुस्ताले त प्राप्त गर्दैन।
हजुर।
जसले भूमिगत जीवन 14 वर्ष 18 वर्ष जेल बस्यो होइन, 2-4 महिना वर्ष 2-4 वर्ष जेल बसेको अनुभूति प्राप्त गर्यो, त्यो त अबको पुस्तालाई त सम्भव छैन। भने त्यो पुस्ताले के सिक्यो र त्यसको माइन्ड कसरी डेभलप भयो भन्ने कुरा चाहिँ अहिलेको नयाँ पुस्तासँग त्यो एकै ठाउँमा ट्याली गर्न गाह्रो छ। त्यसैले अहिलेको नयाँ पुस्ताले समय वेटिङ गर्दै गर्दैन। जस्तो मान्नुहोस्, म एउटा विद्यार्थी सङ्गठनको सदस्य भएको, अनेरास्ववियुको सदस्य भएको, 2046 साल चैतको 27 गते सङ्गठित भएको एउटा कार्यकर्ता, म 46 सालबाट 65 67 सालमा पुग्दा म त्यो सङ्गठनको केन्द्रीय नेतृत्वमा पुगेँ। अब कल्पना गर्नुहोस्, तपाईँहरूको अथवा नयाँ पुस्ताको जेनेरेसनले यति लामो समय एउटा सङ्गठनभित्र गुजार्न सक्छ? सक्छ, सम्भव छ? यति लामो समय कन्ट्रिब्युसन गर्न सक्छ? आफूलाई हेर्छ, आज हो कि भोलि हो कि 1 वर्ष 2 वर्ष 3 वर्ष 4 वर्ष म यो ठाउँ यो ठाउँ यो ठाउँ यो ठाउँ पुग्छु पुग्दैन भने त्यो बाटै छोडिदिन्छ, नयाँ बाटो पक्रिन्छ। त्यसैले धैर्यताको कुराको सन्दर्भमा पनि लामो कन्ट्रिब्युसन गरेर त्यसबाट प्राप्त गर्ने धैर्यताको कुरा छ नि, आजको पुस्ताले यो चिजमा अलिकति ल्याकिङ हुनसक्छ, किनकि उसलाई त्यसको भित्री भावभित्र ऊ पसेकै हुँदैन। त्यसैले आइडियोलोजी ज्ञानको कुरा अलिकति कमी हुनसक्छ अहिले। जस्तो इन्फर्मेसन त अहिले सबभन्दा धेरै एक्सेस छ जान्न चाहँदाखेरि, किनकि आज संसार सबै युट्युबमै सबै चिज प्राप्त हुन्छ, अनलाइनमै प्राप्त हुन्छ, सबै चिज प्राप्त गर्न सकिन्छ चाहँदाखेरि। तर त्यो के हुन्छ भने आफ्नो जीवनमा नभइकन प्राप्त गरेको चिजमा त्यति प्रेम हुँदैन। प्रेम हुन्छ नि, प्रेम जस्तो जसले कालापानीमा झन्डा बोकेर लडाइँ लड्न गए, कालापानी र को नाममा, नालापानीको नाममा यहाँ चाहिँ काठमाडौँका सडकमा लाठी खाए, त्यसका इस्यु उठाए र टाउकोमा रगत बगाए, जेल बसे, तिनलाई यो कालापानीको प्रेम कति ठुलो प्रेम हुन्छ नि, त्यही रूपमा हुँदैन।
अपनत्व हुँदैन।
त्यही रूपमा सजिलो प्राप्त गरे जस्तो फिल हुन्छ क्या। के गरेको छ र कन्ट्रिब्युसन? त्यो त थोरै कन्ट्रिब्युसनले के गरिदिन्छ भने उसको स्टेबिलिटीमा, स्थिरतामा चाहिँ समस्या ल्याइदिन्छ, किनभने उसले छिट्टै आफूलाई बदलिदिन सक्छ क्या। त्यो कन्ट्रिब्युसन कम भएको हरेक मान्छेलाई हेर्नुहोस्, तपाईँ छिटो बदलिन सक्छ। छिटो बदलिन सक्ने मान्छेको अस्थिरताले के भइदिन्छ भने, अस्थिरता भनेको त त्यसले जुनसुकै बेला उसलाई चेन्ज गरिदिन्छ नि त, ऊ त त्यो चाहिँ स्वार्थीपन डेभलप गरिदिन्छ नि। उसले आफू तल बसेर म चाहिँ सेक्रिफाइस, मेरो यो चाहिँ ग्राउन्ड हो, मेरो यो मैदान हो, यो मैदान मैले कन्ट्रिब्युसनबाट प्राप्त भएको छ, मैले आज प्राप्त नगरौँला, मैले आज प्राप्त नगरौँला, तर म भोलि प्राप्त गर्न सक्छु, अथवा मैले केही प्राप्त गरिनँ भने मेरो यो चाहिँ इज्जत छ, प्रतिष्ठा छ, मेरो इतिहास छ भनेर त्यसप्रति गर्व गरेर आफू स्वतन्त्रै भएर दबिएर पनि बस्न सक्ने तागत चाहिँ जुन कन्ट्रिब्युसनको ग्राउन्डमा हुन्छ, त्यो आज त्यसको केही ल्याकिङ चाहिँ आजको पुस्तामा पक्का पनि छ। त्यसैले यसको अर्थ फेरि आजको पुस्ताले त्यही गर्नुपर्छ भन्ने होइन, आजको पुस्तालाई फेरि नयाँ ढङ्गले ट्रिट गर्नुपर्छ। त्यो आजको पुस्ताले चाहने चिजको स्पिडमा फेरि समाज हिँड्नुपर्छ। आजको पुस्ताले अब समृद्धिको यात्रामा यो पुस्तालाई ट्रेन गर्नुपर्छ, किनकि हाम्रो पुस्ता अथवा हामीभन्दा अघिल्लो पुस्ता भनेको चाहिँ कन्ट्रिब्युसनको आधारमा लाभ लिइरहेको पुस्ता हो। कन्ट्रिब्युसनको आधारमा लाभ लिइरहेको पुस्ता हो। अबको पुस्ता के हो भन्दाखेरि योग्यता क्षमताको चाहिँ स्पेसल एउटा विषय प्रतिको विज्ञताका आधारमा होइन अबको पुस्ताले को चाहिँ डिमान्ड हुन्छ। अब तपाईँ अबको पुस्ताले हिजोको हाम्रो जस्तो योग्यता क्षमताले आजको पुस्तालाई पुग्दैन, किनकि हामीले हाम्रो जेनेरेसनको लिड गरे हो नि, आजको जेनेरेसनको लिड गर्न योभन्दा धेरै इन्फर्मेसनबाट सुसज्जित हुनुपर्छ। त्यो चिज चाहिँ फेरि कम्पिटिसन चाहिँ बढ्यो है। फेरि कम्पिटिसन हिजो सानो दायरामा थियो, अब आज कम्पिटिसन चाहिँ ठुलो दायरामा पुग्यो। अब ठुलो दायराको कम्पिटिसनलाई मिट गर्ने मान्छे चाहिँ फेरि के हुन्छ भने त्यो अलिक डिफ्रेन्टली विकास हुनैपर्छ। त्यसले गर्दा आजको युवालाई कसरी ड्राइभ गर्ने एउटा अरू नयाँ त्यही भएको हुनाले नै युथ पार्लियामेन्ट भन्ने एउटा चाहिँ संस्था हामीले बिल्डअप गरेको। त्यो युथ पार्लियामेन्टमा पोलिटिक्स गर्ने, राजनीति गर्ने, पोलिसी मेकिङमा भूमिका निर्वाह गर्ने युवाहरू चाहिँ एउटा सुसङ्गठित हुन्, तिनीहरू पोजिटिभ भाइब क्रिएट गर्न सकुन्, उनीहरूप्रति कन्ट्रिब्युटरी भावना होस्। सोसलमा जस्तो समाज कोरोना आयो, महामारी भयो, यसमा हामीले कसरी सोसल कन्ट्रिब्युसन गर्ने भन्ने भाव त आजको पुस्तामा पनि त त्यो त छ नि, के गरौँ भन्ने भाव त छ नि, त्यो चिजलाई कसरी रिकग्नाइज गर्ने हो? यी चिजहरूमा चाहिँ यो युथ पार्लियामेन्ट जुन हामीले बनाएका छौँ त्यसको पार्लियामेन्टको एउटा फङ्सनभित्र साँध्दै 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 लाँदाखेरि पोलिटिक्समा आउने युवाहरू चाहिँ के हुन्छन्, असल सक्षम सत्ता पक्ष प्रतिपक्षको राम्रो अभ्यास गरेर आउने मान्छेहरू भयो भने कल्चर नयाँ पुस्ता निर्माण गर्ने र त्यो कल्चर नयाँ पुस्ताले नेपालको समृद्धिकोमा भूमिका निर्वाह गर्ने गरी यसलाई ड्राइभ गर्न सक्नुपर्छ, यसरी जानुपर्छ र काउन्सिलिङ चाहिँ निरन्तर एउटा चाहिँ विषयवस्तु बनाउनुपर्छ भन्ने लाग्छ। त्यो गरियो भने सायद नयाँ पुस्तालाई ठिक ट्र्याकमा हिँडाउन पनि सकिन्छ।
भनेपछि एउटा कल्चर स्कुलिङ अथवा एउटा कल्चर गाइडेन्सको थोरै अभाव अथवा त्यो खाँचो छ भनौँ।
खाँचो छ, पक्का छ त्यो त।
जस्तो अब थोरै योसँग थोरै अझै मैले थोरै के स्पष्ट भने यो चाहिँ जस्तो जो देशभित्रै बस्छन् यहीँ केही गरौँ भन्ने युवाहरूमा त्यो देखिन्छ। अर्को एक किसिमको ताती चाहिँ फेरि देशमा भविष्य छैन, देशमा के गर्नु यहाँ बसेर, बरु बाहिर जाउँ, अर्काको देशमा दुःखै गरेर भए पनि त्यहाँ त भविष्य छ नि भन्ने, त्यो चाहिँ किन भइरहेको छ त? राज्यले ढुक्क बनाउन नसकेको हो या युवाहरूको एउटा प्रवृत्ति नै त्यस्तो भएको हो?
यस्तो हो, त्यो प्रवृत्ति पनि नभनौँ, किनभने नेपालमा चाहिँ सधैँभरि हङ पार्लियामेन्ट भयो, 6-6 महिनामा सरकार ढल्ने रहने भयो, स्ट्याबिलिटी भएन। स्ट्याबिलिटी नभएको सरकारले उयो पपुलिस्ट कार्यक्रम घोषणा गर्ने, कारण हुन सक्ने कुराहरू मात्रै गर्ने भयो। अब 5 वर्षको यो सरकारको कम्प्लिट यात्रा अहिले पनि हाम्रो त्यो पुरानो कल्चर बाँकी नै छ, किनकि एउटा सरकारलाई 5 वर्षमा इभ्यालुएसन गर्नुपर्छ नि त, तर उसले चाहिँ 6 महिना वर्ष दिनबाटै यसलाई सरकारलाई ढाल्ने तलमाथि गर्ने खेल अहिले पनि हाम्रो पुरानो कल्चर अहिले पनि सुरुवात भइसकेको छ। यो चिज के हो भने हाम्रो लामो राजनीतिक डेभलपमेन्टमा देखा परेको अस्थिरताको परिणाम हो, जसले राज्य जसले सिङ्गो जनताको रेस्पोन्सिबिलिटी निर्माण बोक्नुपर्ने हो, जसले सिङ्गो पिपुललाई आकर्षण भाव प्रदान गर्नुपर्ने हो, जसले पिपुललाई आफ्नो युवालाई आफ्नो देशको जनतालाई इनर्जाइज गर्नुपर्ने हो, त्यो नै अस्थिर र त्यो चाहिँ करप्टेड भइदियो। त्यो चिजबाट अब यो करप्सनलाई कन्ट्रोल गर्ने, सिस्टममा देशलाई हिँडाउने, लोकतन्त्रलाई व्यवस्थित र संस्थागत गर्ने, जसरी अहिले हामी संविधान नेपाली जनताले जारी गरेर जुन स्टेबल सरकार बनेको छ त्यो चिजबाट एउटा प्रारम्भ चाहिँ भएको छ। तर कल्चर त हामी पुरानै बोकेर आएका छौँ नि त, त्यही कल्चरबाट हुर्किएर आएका, त्यही कल्चरले विकास गरेका हामीमा चाहिँ पोलिटिसियनहरू छौँ भने जस्तो ठ्याक्कै रूपमा परिवर्तन भइरहेको छैन, तर यो दिशा अगाडि बढिसकेको छ। अब मलाई लाग्छ अहिले विदेश जाने सङ्ख्या चाहिँ 5.5 लाखको रेसियोमा प्रति वर्ष हुने सङ्ख्या घटेर अहिले 3,23,000मा आइसकेको छ। गत वर्षकै रिपोर्ट हो, 2,15,000 युवा त नेपाल बस्ने मन बनाइसके। चेन्ज आएको छ, त्यो चेन्ज आएको हो, एकदम राम्रो चेन्ज आएको छ। अब फेरि अब अर्को पटक हेर्नुहुन्छ भने आउँदो वर्षदेखि अब यो कोरोनाको कारणले पनि र नेपालको पोलिटिकल स्टेबिलिटीको कारणले पनि अब अर्को वर्ष त्यो सङ्ख्या अझै घट्छ, अझै मलाई लाग्छ ठुलो रेसियोमा घट्छ। अब हामी विदेश जानेहरूको लर्को घट्ने, नेपालभित्र उद्यमशीलताको विकासमा चाहिँ सरकारले बनाएका इन्भाइरोमेन्टहरूमा चाहिँ टाइअप हुँदै जाने चाहिँ सङ्ख्या बढ्दै जान्छ र मलाई लाग्छ केही वर्षमा त्यो समस्या चाहिँ समाधान हुन्छ, त्यो बाटो चाहिँ सरकारले लिइसकेको छ भन्ने मलाई लाग्छ।
र हामी अन्तिममा पनि आएका छौँ, 1 घन्टा भएको छ। यहाँ केही प्रश्नहरू आएका थिए। सुरज रेग्मीजीले ब्रेन ड्रेनको कुरा गर्नुभएको छ, सायद त्यो समाधान भयो भन्ने लागेको छ। त्यसै गरी मानसिक समस्याहरूको कुरा नि गर्नुभएको छ, त्यो पनि समाधान गर्नुभएको छ। त्यसै गरी प्रख्यात साइला कालीकोटीजीले बजारको हाम्रो उब्जनी उद्यमशीलताको कुरा गर्नुभएको छ, त्यो पनि सायद सम्बोधन गर्नुभएको छ। र अन्तिममा एउटा अर्को महत्त्वपूर्ण प्रश्न आएको छ, कृपया त्यो सम्बोधन गरिदिनु होला छोटोमा। रमेश श्रेष्ठ काठमाडौँबाट भनेर प्रश्न गर्नुभएको छ। उहाँले के भन्न प्रश्न पठाउनु भएको छ भन्दा, राष्ट्रिय युवा परिषदबाट विभिन्न स्थानीय तहहरूसम्ममा पनि बजेटहरू जाँदो रहेछ, विभिन्न सङ्घ संस्थाहरू आबद्धता पनि भइरहेको रहेछन्, तर त्यो बजेटहरू सही कार्यान्वयन भएका छन् छैनन् र तपाईँहरूसँग आबद्धता लिएका संस्थाहरूले सही काम गरेको छन् छैनन्, त्यसको सुपरभिजनहरू कसरी गर्नुहुन्छ, कसरी मोनिटरिङ गर्ने गर्नुभएको छ भनेर प्रश्न गर्नुभएको छ।
है, अब यसमा प्रष्ट शब्दमा मैले भन्न चाहन्छु, युवा परिषद मार्फत भनेको एकदम सानो एमाउन्टलाई हामीले डिस्पोज गरेका छौँ। अलमोस्ट सङ्घ संस्थाहरूलाई सहजीकरणको भूमिका निर्वाह गरेका छौँ। युवा परिषदको तर्फबाट स्थानीय तहमा गएको सशर्त बजेटको सन्दर्भमा केही ठाउँमा चाहिँ राम्रो त्यो रिजल्टमुखी परिचालन पनि भएको छ, केही ठाउँमा तिनीहरूले विषयवस्तु बुझ्न सकेका छैनन् र जुन चिज हो काम चाहिँ भएको छ, तर जुन हामीले हाम्रो मिसनमा केही केही ठाउँमा त्यस्तो रूपमा जान सकेको छैन।
सङ्घ संस्थाहरूसँग भनेको एउटा ठुलो एमाउन्ट हामीले उनीहरूलाई दिन सकेका छैनौँ, उनीहरूलाई एउटा आबद्धताको प्रक्रियामा ल्याउने मात्रै काम गरेका छौँ। उनीहरूको आफ्नै स्रोतबाट उनीहरू परिचालित भएर त्यो पैसाभन्दा धेरै ठुलो काम उनीहरूले गरेका छन्। म उच्च प्रशंसा पनि गर्न चाहन्छु। अहिले चाहिँ युवा परिषदले पैसा दिएर अथवा फन्ड दिएर भन्दा पनि उनीहरूको क्षमता, योग्यता र उनीहरूको आफ्नै एक्टिभिटीलाई रिकग्नाइज गरेर सँगै जोडेर काममा चाहिँ एउटा चाहिँ युवाको काम युवासँग सरोकारित बनाएर लिएर जाने गरी मेकानिजम बिल्डअप गरेको हो। त्योभन्दा बाहेक अहिले धेरै ठुलो एमाउन्ट युवा परिषदले खर्च गरेको पनि छैन। थोरै पैसाले धेरै ठुलो रिजल्ट दिने एउटा अभ्यास चाहिँ हामीले गरेका छौँ र त्यो गर्न सकिँदो रहेछ है। हामीले चाहँदाखेरि पैसा थोरै भए पनि रिजल्ट धेरै दिन सकिने, काम धेरै गर्न सकिने अवस्था हुँदो रहेछ भन्ने कुराको हामीले एउटा जवाफ मात्रै दिएका अथवा कामको एउटा दृष्टान्त मात्रै प्रस्तुत गरेका हौँ। अझै यसले अझै आकार लिइसकेका छैन। अब क्रमशः अब रिजल्ट दिने चाहिँ अब आगामी दिन चाहिँ यसले केही गर्न सक्ने गरी आफूलाई इस्टाब्लिस गरेको छ भन्ने मैले ठानेको छु।
र एकदमै यति बेला हामी देखिरहेका छौँ करिब 2842 व्यक्तिमा यो भिडियो पुगिरहेको देखाइरहेको छ हाम्रो तथ्याङ्कले। र दर्शकवृन्दहरू, आज हामीले राष्ट्रिय युवा परिषदका निवर्तमान कार्यकारी अध्यक्ष श्री माधव ढुङ्गेल सरसँग कुराकानी गऱ्यौँ। समग्र रूपमा नेपाली समाज र युवा, त्योभित्र पनि अहिलेको कोरोनादेखि सुरु गरेर हामीले समग्र युवाहरूको प्रवृत्ति, युवाहरूको चेतना, सशक्तिकरण, जिम्मेवारी सम्मका कुराकानीहरू गऱ्यौँ र माधव सरलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन्छौँ।
ल, यो अवसर र मौकाका लागि युवा साथीहरूलाई पनि धेरै धेरै धन्यवाद, आयोजक र यो हाम्रो मिडियालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ सर, हस्, फेरि पनि धन्यवाद दिँदै छुट्टिन्छौँ। र दर्शकवृन्दहरू, तपाईँहरू सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद दिन्छौँ, जो जो जोडिनु भयो, जसले प्रतिक्रिया दिनुभयो, जसले प्रश्नहरू पठाउनु भएको छ, तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै आज हामीले राष्ट्रिय युवा परिषदका निवर्तमान कार्यकारी उपाध्यक्ष साथै नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य माधव_प्रसाद_ढुङगेलसँग कुराकानी गऱ्यौँ।
हस् हस् हस्।
नेपाली समाज र युवा चेतना, नेतृत्व, जिम्मेवारी, सशक्तिकरण, चुनौती र अवसर भनेर हामीले तीनवटा पक्षहरू, कोरोनाबाट बाहिर आएर राष्ट्रिय युवा परिषद र त्यो सँगसँगै समग्र नेपाली युवाहरूको एउटा मानसिकता, युवाहरूको चेतनाको बारेमा पनि एक घन्टा कुराकानी गरेका छौँ। सायद केही हदसम्म भए पनि तपाईँहरूलाई यो फ्रुटफुल भयो होला भन्ने आशा गरेका छौँ, किनभने सुरुमा नै माधव सरले नेपाल सरकारले कस्तो योजनाहरू ल्याइरहेको छ, देशबाट विदेशबाट फर्किनुभएका युवाहरूलाई कस्तो कस्तो स्टार्टअप कार्यक्रमहरू ल्याइरहेको छ, सहुलियतपूर्वक पूर्ण कर्जादेखि लिएर विभिन्न स्थानीय तहहरूसँग हुन लागेका कार्यक्रमहरू समग्र जानकारी गराइदिनु भएको छ। कृपया हेर्नुहोला र तपाईँहरूले पनि यो भिडियोहरू सेयर गरिदिनु होला, किनभने अहिले लाखौँ युवाहरू देश फर्किने सोचमा हुनुहुन्छ र फर्किने अवस्था छ, फर्किन बाध्य हुनुभएको छ। त्यो भएर भोलि देश आइसकेपछि के गर्ने, कहाँ सम्पर्क गर्ने तपाईँलाई लाग्न सक्छ। राष्ट्रिय युवा परिषद नै हो, किनभने यसले विभिन्न मन्त्रालयहरू, युवा तथा खेलकुद मन्त्रालय, अर्थ मन्त्रालयदेखि राष्ट्रिय योजना आयोगसम्मका व्यक्तिहरू, सचिवहरू रहेर पदाधिकारी रहेको संस्था हो राष्ट्रिय युवा परिषद। यसले नै नेपाल सरकारलाई विभिन्न कार्यक्रमहरू, नीति तथा नीतिहरू बनाउने, युवाहरू लक्षित कार्यक्रमहरू, खेलकुददेखि लिएर विभिन्न लागु पदार्थमा फँसेका युवाहरूलाई एउटा पुनर्स्थापना गर्नेदेखि लिएर विभिन्न कार्यक्रमहरू, युवा नेतृत्व विकास, क्षमता विकास, सशक्तिकरण यही संस्थाले काम गर्ने गरेको छ। त्यो भएर कृपया तपाईँहरूले पनि सम्पर्क पनि गर्न सक्नुहुन्छ उहाँहरूलाई। यति भन्दै एक घन्टासम्म हामीलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै मुकुन्ददीप मडैजीलाई पनि प्रविधिमा साथ दिनुभएकोमा धन्यवाद दिन्छौँ। सुरज रेग्मीजी लगायत सम्पूर्णलाई धन्यवाद दिँदै आजको लागि भने हामी छुट्टिन्छौँ। अन्तिममा त्यही नै मन्त्र दोहोऱ्याइरहेका छौँ हामीले, सुरुवात र अन्त्य हाम्रो जहिले एउटै हुन्छ। सुरुवात राष्ट्रियताबाट गर्छौँ र अन्त्य अहिलेको कोरोनाबाट गर्ने गरेका छौँ। कृपया स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला। कोरोनाको सङ्क्रमण बढ्दो छ, देशमा बढिरहेको छ। कृपया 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 अत्यावश्यक काम बाहेक बाहिर ननिस्क्यौँ। बाहिर निस्किँदा पनि सकेसम्म जे छ उपलब्ध स्रोत साधनहरूको भरपुर प्रयोग गरौँ, मास्क लगाउँ, सेनिटाइजरहरूको प्रयोग गरौँ, सकेसम्म पुरा कपडाहरू लगाएर निस्क्यौँ भन्दै आफ्नो पनि ख्याल गर्नुहोला, आफ्नो परिवारको ख्याल गर्नुहोला भन्दै अहिलेको लागि भने छुट्टिन्छौँ। हवस् त, धन्यवाद। जय देश, जय चन्द्र सूर्य।